म्युट छ, म्युट। कार्यक्रम सञ्चालिकाज्यूको म्युट छ।
आउँदै होला आउने। तयारीमा।
हाम्रो कार्यक्रम सञ्चालिकाज्यूको के भयो फेरि नेट? कार्यक्रम सञ्चालिकाज्यूको के समस्या भयो, के भयो? सुरु भएन कार्यक्रम।
खोइ आन्टीले दिउँसो मेसेज त गर्नुभएको थियो, आज बेलुका कृष्ण शिवाकोटी बहिनीको बोल्ने पालो छ भन्दै, अनि हस् आन्टी त भनिरहेको थिएँ। खोइ अहिले एक्कासी के समस्या?
म्युट गरिदिनुहोस् न प्लिज, तपाईँको नाम लिएपछि मात्रै म्युट गरिदिनु होला। एकछिन के प्राविधिक समस्या भयो अरे, एक मिनट म यता हेरेर आएँ।
कसको? तपाईँको? कहाँ?
कृष्ण शिवाकोटीले भन्नुभयो टिका शिवाकोटीको बुझ्नुभयो।
मैले भनेको पो त अहिले, म पो बोल्ने हो त त्यो।
ए के बोल्नु?
आज दिउँसो बिन्दु दिदीले भन्नुहुँदै थियो, बिन्दु आन्टीले भन्नुहुँदै थियो कृष्ण शिवाकोटीको बोल्ने पालो भनेर, म पो बोलेको त।
अनि यता आयो त फेरि
त्यो त अब यहाँ विजयबाट तपाईँले सुन्नुभएको।
लिएर आयो के हो?
एक मिनटमा हुन्छ होला, प्राविधिक समस्या के भयो भन्नुहुँदैछ त।
यो त काठ राम्रो चाहिन्छ क्या।
यस ब्रो, आउँदैछु। किन?
सुरु गरौँ न कार्यक्रम, हामीले रेकर्डिङ गरेको धेरै ढिलो भइसक्यो।
श्री राज श्यामजीको पवित्र चरण कमलमा प्रणाम गर्दै आजको प्रणामी विश्वद्वारा सञ्चालित आजको सत्सङ्गमा उपस्थित परम आदरणीय सन्त गुरुवर, विद्वत वर्ग, धर्मप्राण सुन्दर साथ लगायत भक्त समुदायमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ भजन प्रस्तुति कार्यक्रमद्वारा गर्न गइरहेका छौँ प्रारम्भमा भजन गायनमा काठमाडौँबाट आदरणीय दाजु कमल बजगाईज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो भजन गायनको लागि हार्दिक अनुरोध गर्दछु।
सिंहासनमा विराजमान साक्षात् श्री राधे श्यामाजीको चरण कमलमा प्रणाम गर्दै हामीहरूलाई केही दिनदेखि विराटको कथा राम्रोसँगले सुनाउँदै आउनु भएको महेन्द्र महाराजजी तथा समस्त सुन्दर साथमा मेरो प्रेम प्रणाम। आयोजकको आग्रहमा आज म एउटा फेरि भजन गाउन गइरहेको छु, जुन भजन परमधामवासी मादरी हाट निवासी परमधामवासी भीम खरेलज्यूको शब्द तथा सङ्गीतमा बनिएको हो। उहाँ चाहिँ मेरो भिनाजु पनि पर्नुहुन्छ र उहाँको सम्झनामा उहाँलाई डेडिकेट गर्दछु यो भजन। प्रणाम। जीवन हाम्रो दुई दिनको, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। जीवन हाम्रो दुई दिनको, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। जीवन हाम्रो। माया ममता सबै त्यागी प्रभु चरणमा शीश झुका। माया ममता सबै त्यागी प्रभु चरणमा शीश झुका। समयले पर्खन्दैन कहिले पनि, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। जीवन हाम्रो दुई दिनको, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। जीवन हाम्रो। संसार एक नाटक मञ्च, हामी गर्छौँ अभिनय। संसार एक नाटक मञ्च, हामी गर्छौँ अभिनय। पाप र पुण्य साथ मले, आज भरे भोलि भन्दै एक दिन मरिजानु छ। आज भरे भोलि भन्दै एक दिन मरिजानु छ। जीवन हाम्रो दुई दिनको, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। जीवन हाम्रो। साधु सङ्गति सेवा धर्म ज्ञानको ज्योति आत्मा कल्याण। साधु सङ्गति सेवा धर्म ज्ञानको ज्योति, आत्मा कल्याण पर उपकारी, मानव धर्म सतसंगताको हर पल संगत गरौँ, सतसंगताको हर पल संगत गरौँ। जीवन हाम्रो दुई दिनको, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ, निशदिन कृष्ण नाम प्रभु नाम भजन गरौँ। प्रणाम।
अत्यन्त सुन्दर भजन गायन गर्नुभयो आदरणीय दादा। परमधामवासी हाम्रो आदरणीय भिनाजु भीम खरेलज्यूको ताजा याद दिलाउनु भयो। सुन्दर शब्द भिनाजुको रचनाको भजन, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र अब अगाडि दोस्रो बानी गायनमा झापा बुधबारेबाट आदरणीय पवित्र सापकोटाज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो बानी गायनको लागि हार्दिक अनुरोध गर्दछु।
म्युट गरेको अहिले। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। कस्तो सिंहासनमा विराजमान श्री राजेश श्यामाजी, सबैका घट घटमा विराजमान श्री राजेश श्यामाजी र यो प्रणामी विश्वद्वारा सञ्चालित यस कार्यक्रममा समावेश हुनुहुने सम्पूर्ण सुन्दर साथहरूको चरण कमलमा प्रणाम गर्दै म वाणी गायन गर्दैछु। यो किरन्तन अन्तर्गत पर्दछ। नि सा ग म प नि सा सा नि ध प म ग रे सा सा म ग म प नि ध प म प ग म प ग म ग रे नि सा। खोज बढी संसार रे तुम खोजो रे साधु, खोज बढी संसार रे तुम खोजो रे साधु, खोजत खोजत सतगुरु पाइए, खोजत खोजत सतगुरु पाइए, सतगुरु संगा करतार रे तुम खोजो रे साधु, सतगुरु संगा करतार रे तुम खोजो रे साधु।
पनि।
सतगुरु क्यों पाए कुली में देखे बिगाड़्यो बैराग। सतगुरु क्यों पाए कुली में देखे बिगाड़्यो बैराग। दीपकाई दुनिया ले डबोई, दीपकाई दुनिया ले डबोई, बाहिर शीतल महिया, बाहिर शीतल महिया, खोज बड़ी संसार रे तुम खोजो रे साधु, खोज बड़ी संसार रे तुम खोजो रे साधु। उदर कारण बेचे हरिको मूल, यही पायो रोजगार। उदर कारण बेचे हरिको मूल, यही पायो रोजगार। मारते मुखा ओ परमाको, मारते मुखा ओ परमाको, ले जासी जमद्वार, ले जासी जमद्वार। खोज बड़ी संसार रे तुम खोजो रे साधु, खोज बड़ी संसार रे तुम खोजो रे साधु। नि स ग म प नि ध प म प ग म प ग म प नि सा नि ध प म प ग म प प नि सा ग रे सा सा नि ध प म ग रे सा नि सा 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 नि ग ग ग सा ग ग ग सा म म म ध म म म ध प प प म प प प नि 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 प सा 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 नि ध प म प ग म प सा नि ध प म प ग म प सा नि ध प म प ग म प। गोविन्द के गुण गाए ता परमानंद गोविन्द के गुण गाएंगे।
सुन्दर साथीहरू सबैलाई प्रणाम।
म्युट छ हजुर, म्युट।
हजुर, कस्तो
म्युट भएर सुनिएन सकेको।
म्युट छ, म्युट सञ्चालिकाज्यूको। अब भिडियो अफ भयो। म्युट छ, म्युट खुलेन।
हजुर।
अब
हजुर, क्षमा चाहन्छु। आदरणीय पवित्र सापकोटाज्यू, यहाँले सदा चाहिँ आज पनि सुन्दर बानी गायन प्रस्तुत गर्नुभयो। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अगाडि हाम्रो आजको युवा जागरण कार्यक्रमका युवा वक्ता हुनुहुन्छ आदरणीय कृष्ण शिवाकोटीज्यू, झापा धाइजनबाट। यहाँलाई तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै गर्दै म भोलिको युवा जागरण कार्यक्रमका वक्ता हुनुहुन्छ युएसएबाट आदरणीय भाइ सिद्धान्त भट्टराईज्यू र गायनमा मङ्गलधाम कालिम्पोङबाट हुनुहुन्छ। भोलिको लागि यहाँहरूलाई तयारी अवस्थामा रहनुहोला भन्दै भन्दै म आजका युवा जागरण कार्यक्रमका युवा वक्ता आदरणीय कृष्ण शिवाकोटीज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रणाम सबै सुन्दर साथीहरूमा। निजानन्दको सुमिरन के सतगुरुका कर ध्यान, सुन्दर साथ के चरण में दास करे प्रणाम। हृदय पटलमा विराजमान श्री राजश्यामाजी, ब्रह्मलीन श्री गुरुजी श्री 108 मङ्गलदासजी महाराजजी, साथै यस अनलाइन प्रणामी विश्व अनलाइनमा जोडिनुहुने सम्पूर्ण सुन्दर साथजीहरूमा म सबैलाई करबद्ध प्रणाम गर्न चाहन्छु। प्रणाम। हुन त मलाई खासै त्यस्तो केही कुराको ज्ञान छैन, तैपनि हजुरहरूले मलाई सानो अवसर दिनुभएकोमा म हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आज म श्री कृष्ण प्रणामी धर्मको बारेमा थोरै कुरा भन्न गइरहेको छु। गल्ती भयो भने आशा छ हजुरहरूले माफी दिनुहुन्छ भन्ने। विक्रमसम्म 1638 आश्विन शुक्ल चतुर्दशीका दिन मारवाड देशको उमरकोट नामक गाउँमा श्री देवचन्द्रजीको जन्म भयो। उहाँको मतु मेहता र कुमारबाईको पुत्रको रूपमा यस धरतीमा जन्म लिनुभयो। उहाँको जन्म हुनुभन्दा पूर्वमा उहाँको माताले चन्द्रमा प्रवेश गर्दै गरेको सपना देख्नु भएकोले उहाँको नाम देवचन्द्रजी राखियो। 11 वर्षदेखि नै उहाँ परम तत्त्वको खोजीमा निस्किनुभयो। म को हुँ, यो संसार के हो, यो कसले बनायो जस्ता कुराहरूको खोजीमा विभिन्न सन्त महात्माहरू कहाँ उहाँ पुग्नुभयो, सङ्गत गर्नुभयो, तर पनि उहाँको मनमा सन्तोष भएन। यसरी खोजी गर्दै गर्दै जाने क्रममा उहाँ भोजनगर पुग्नुभयो। उहाँ हरिदासजीसँग दीक्षा मन्त्र प्राप्त गर्नुभयो। त्यसपछि उहाँले बाँके बिहारीको वस्त्र प्राप्त गरी सेवा गर्न थाल्नुभयो। त्यसपछि जामनगर पुगेर उहाँ 14 वर्षसम्म श्यामजीको मन्दिरमा वृन्दावनका प्रकाण्ड विद्वान कान्हाजी भट्टबाट निष्ठापूर्वक श्रीमद् भागवतको कथा सुनेपछि उहाँले परब्रह्म श्रीकृष्णको दर्शन पाउनुभयो। श्रीकृष्णले श्री देवचन्द्रजीलाई 16.5 अक्षरी मन्त्र प्रदान गर्नुभयो। सोही महामन्त्र आज पनि श्री कृष्ण प्रणामीहरूले जप गर्ने गर्नुभएको छ। श्री देवचन्द्रजीले तारतम महामन्त्रको ज्ञानद्वारा ब्रह्मा सृष्टिहरूको जागनी कार्य प्रारम्भ गर्नुभयो। श्री 5 नौतनपुरी धाम को स्थापना गरी धर्म प्रचार प्रसारमा महामती प्राणनाथजीलाई जिम्मा लगाई आफू परमधामवासी हुनुभयो। विक्रम सम्वत 1675 आश्विन कृष्ण चतुर्दशीका दिन गुजरातको सहरमा केशव ठाकुर तथा धानभाइको घरमा महामती प्राणनाथजीको जन्म भयो। उहाँको न्वारनको नाम मिहिराज ठाकुर राखियो। त्यसपछि महामती प्राणनाथजीको नामले उहाँ प्रख्यात हुनुभयो। उहाँले 12 वर्षको उमेरदेखि श्री देवचन्द्रजीबाट दीक्षा प्राप्त गर्नुभयो। जागनीको कार्यभार लिनुभयो। जामनगरमा उहाँले मन्त्री पदमा रही निकै वर्ष काम गर्नुभयो। सद्गुरु श्री देवचन्द्रजीको जीवनकालपछि महामती प्राणनाथजीले गुजरातबाट धर्म प्रचार गर्दै पश्चिमोत्तर भारतको कुना काप्चा सबैतिर पुग्नुभयो। यस जागनीको कार्यमा उहाँलाई जुनागढ, दिपबन्दर, ठट्टानगर, नलिया आदि हुँदै जब सुरत पुग्नुभयो, उहाँले त्यहाँ श्री पाँच महामङ्गलपुरी धामको स्थापना गर्नुभयो। सुरतबाट 500 शिष्य मण्डली लिएर उहाँ सिद्धनगर हुँदै मेरता पुग्नुभयो। मेरतामा मस्जिद नजिकै घुम्न जाँदा उहाँले मुल्लाको बाग सुन्नुभयो। उहाँले कुरान र पुराणको समन्वयमा कदम उठाउनुभयो। हरिद्वारमा 1735मा महाकुम्भको मेलाको अवसरमा उहाँले सबै धर्म, शैव्य, वैष्णव सम्प्रदायको सन्यासी आदि धर्माचार्यहरूसँग धर्म चर्चा गरेर निजानन्द सम्प्रदायको परिचय दिनुभयो। ती सबै धर्माचार्यहरूले महामती प्राणनाथजीको अपूर्व ज्ञान देखेर उहाँलाई श्री विजयाभिनन्दन निष्कलङ्क बुद्ध अवतारको
बोल्नु त सुनिन्छ।
पदावधिबाट विभूषित गर्नुभयो। त्यस्तै पश्चिम नेपाल, यहाँ नेपालमा चाहिँ कसरी आएको भने यही पश्चिममा नेपालमा कृष्णदास भण्डारीले श्री महामती प्राणनाथजीसँग दीक्षा मन्त्र प्राप्त गर्नुभयो। श्री कृष्ण प्रणामी धर्मको प्रचार प्रसार सुरु गर्नुभएको हो। महामती प्राणनाथजी दिल्ली पुग्नु भयो हुँदाको समयमा मुगल शासक औरङ्गजेब बादशाहको शासन थियो। बादशाहको असहनीय अत्याचार एवं त्राहिमाम भइरहेको बेलामा हिन्दूहरूको रक्षाका लागि सत्याग्रह पनि गर्नुभयो। आफ्ना शिष्यहरू पठाई बादशाहलाई सम्झाउनु भयो। हिन्दू राजाहरूलाई एकत्रित हुँदै पन्ना पुग्नुभयो। उदयपुरमा राणा जवन्त सिंह, भाव सिंह, छत्र सिंह, बुन्देलकेश्वर छत्रसालजी महाराजसँग जब भेट भयो त्यसपछि जागनीको झन्डा स्थापना गर्नुभयो। करिब 11 वर्षसम्म पन्नामा रही महामती प्राणनाथजीले तारतम अथवा श्री कुलजम स्वरूपको उपदेश गर्नुभयो, जुन सर्वधर्म ग्रन्थको सार मानिन्छ। उहाँ हिन्दू मुस्लिम एकतामा जोड दिनुभयो र सर्वधर्म समभावको शिक्षा दिएर एक विश्व अथवा मानव धर्मको स्थापना गर्नुभयो। उहाँद्वारा तारतम बाणीमा परमधामको 25 पक्षको विशद वर्णन गरिएको छ। तारतम बाणीलाई 14 किताब 18,758 चौपाईमा विभक्त गरिएको छ। तारतम बाणीमा हिन्दी, गुजराती, सिन्धी, अरबी लगायत विभिन्न भाषाका शब्दहरूलाई समावेश गरिएको छ। महामती प्राणनाथको सर्वधर्म समभावको कुरालाई आजको युगमा सबै हामी प्रणामी सुन्दर साथहरूले अपनाएका छौँ। एक ब्रह्म उपासनाको सूत्र लिएर श्री कृष्ण प्रणामी धर्मका अनुयायीहरू आज हिन्दुस्तानका प्राय सबै प्रान्तहरूमा साथै Nepal, Bhutan, America, Canada, Australia लगायत संसारका विभिन्न कुना कुनामा छरिएर रहेका छौँ। सबै भाषा जातिका मानिसलाई एकैसाथ बसेर परब्रह्म परमात्माको गुणानुवाद गर्ने गर्दछौँ हामी। शुद्ध शाकाहार भोजन, यस धर्मका अनुयायीहरूको निम्ति अनिवार्य हो। एउटा प्रणामीले अर्को प्रणामीलाई भेट्दाखेरि प्रणामको अभिवादन गर्ने गर्दछौँ। त्यसकारण श्री कृष्ण प्रणामी धर्मलाई प्रणामी धर्म भन्ने गरिन्छ। यति भन्दै जानी नजानी मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। प्रणाम।
म्युट छ, म्युट अनम्युट गर्नु नि यो बोल्नुभन्दा अगाडि। म्युट छ सञ्चालिकाज्यूको। फेरि भिडियो अफ भयो, भिडियो चाहिँ अफ भयो, साउन्ड चाहिँ अन भएन। अब भयो।
हजुर बहिनी कृष्ण शिवाकोटीज्यू, प्रयास राम्रो छ। आफ्नो धर्मको परिचय दिँदै सुन्दर आध्यात्मिक मन्तव्य राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब आज 12औं दिनको विराट प्रशिक्षण शिविरमा वाणी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य परम आदरणीय श्री महेन्द्र अधिकारीजी महाराजजीलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी।
प्रणाम।
साथै आज विराट प्रशिक्षण कार्यलाई अगाडि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेश पुरनं सततं नमामि, परेश पुरनं सततं नमामि। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। परम आदरणीय सुन्दर साथजी, आज 9 तारिक, आज 9 को क्लास, भोलि 10, 11 अनि 12, हामीसँग 4 दिन समय छ। अब यहाँनिर जुन लेक्चरहरू दिएर भनेका सबै कुरोहरू दिमागमा बस्दैन, तर तारतमवाणी श्री मुखवाणीमा प्रकटवाणी जुन छ, प्रकटवाणीमा जुन चौपाईहरू छन् त्यो चौपाईको आधारमा फेरि अब मैले अहिलेसम्म दिएका लेक्चरहरू र त्यसका टर्मिनोलोजीहरू, शब्दावलीहरू हजुरलाई यो प्रकटवाणीको शब्दबाट कहाँबाट लोकेसन नै हुँदैछ भन्ने हिजो चौपाई नम्बर 5 सम्ममा तेज तारतम्य ज्योत प्रकाश करौँ अन्धेरी सबको नाश, त्यहाँसम्म भनेर एउटा खेल, एउटा संसार बन्न राज्यको हृदयमा यो कुरो चल्दैछ भन्दै भन्दै आएर अब अगाडि भन्नुहुन्छ, अब खेल उपजेके कहूँ कारण। प्राणजी भन्दै हुनुहुन्छ, अब खेल उपजेके कहूँ कारण भन्ने बित्तिकै खेल त्यो शब्द आउने बित्तिकै प्राणजीको हृदयमा के छ र तपाईँ हामीको हृदयमा कहाँ पुगिसकेको छ कुरा भन्दाखेरि अक्षर ब्रह्मलाई सपनामा, अक्षर ब्रह्म सपनामा गइसकेका छन्। यो अब खेल उपजे, खेल भन्ने बित्तिकै जहाँ हामी बसेका छौँ, जहाँ हामी छौँ अहिले, जसलाई हाम्रो कान कानमा छ अतल वितल सुतल शब्दहरू, भूलोक भूर्गो भुवर्लोक स्वर्गलोक, ब्रह्मा विष्णु महेश, अष्टावरण, यस्तो देवी देवता, अनि पाप पुण्यको भोग्ने कन्सेप्टहरू र पुण्य कर्म गर्दाखेरि स्वर्ग जाने, अनि नराम्रो कर्म गर्दाखेरि नर्क जाने, अनि यसै शरीरमा भोग्ने प्रारब्ध कर्म जति पनि हामीले सुनेका छौँ, यी सबै शब्दहरू शास्त्रमा आएको सबै शब्दहरू यसै खेल शब्दभित्र पर्छ। र अब यो खेल उपजेकै कहौँ कारण र प्रकटवाणीको यो चाहिँ अब महाकारणमा पर्दछ। अब खेल उपजेकै कहौँ कारणभन्दा अगाडि राज्य महाराजको हृदयमा पहिल्यै हक्के दिलमे पहिला राज्यले हृदयमा लिनुभयो, पछि आए माहेनुर, त्यसको पछाडि अक्षरको हृदयमा त्यो कुरो गयो, तापछि हादी, हादी मतलब श्यामाजी महारानीकोमा गयो, त्यहाँदेखि रुहनमे, त्यहाँदेखि 12,000मा एउटा यस्तो फैलियो कि राज्य महाराज हृदयमा लिनुभयो कि ब्रह्म आत्माहरूलाई म अब एउटा खेल, एउटा नाटक, एउटा दुःखको एउटा नाटक म अनुभव गराउनु पर्यो। यो मेरो ब्रह्मलीलाभित्र पर्दाखेरि मेरो पातशाहीको चाहिँ एक पातशाही अरसकी दुजा बाहेक इसक्क, मेन दुईटा राज्यको हृदयमा कुरा छ। राज्यको हृदयमा के कुरा छ भन्दाखेरि एक पातशाही अरसकी, यो परमधामभित्र, यो दिव्यधामभित्र मेरो जुन एउटा पातशाही छ, मेरो एउटा जुन ऐश्वर्यता जुन छ, यसको चाहिँ यो आत्माहरूलाई, यी ब्रह्म आत्माहरूलाई थाहा भएन। र अर्को मेरो भित्र कति प्रेमको भण्डार छ भन्ने कुरो पनि यी आत्माहरूले मेरो प्रेम चिन्न सकेनन्। त्यसर्थ एक पातशाही अरसकी दुजा बाहेक इसक, त्यो देख्लाउने रुहौको पहिले दिलमिलिया हक पहिला राज्य महाराज हृदयमा लिनुभयो। यो बीज जुन छ यो चाहिँ महाकारण हो। र प्रकटवाणीमा महाकारण सूत्र, कारण सूत्र, मोहजल सूत्र, ब्रजमण्डल सूत्र, रासमण्डल सूत्र, अन्तर्ध्यान सूत्र, प्रतिबिम्ब सूत्र, अनि त्यहाँदेखि अवतार सूत्र, त्यहाँदेखि ब्रह्मात्मा सूत्र, त्यहाँदेखि दर्शन सूत्र, त्यहाँदेखि जागनी सूत्र, अनि आश्चर्य सूत्र, अनि पञ्चस्वरूप महामती सूत्र, अनि लास्टमा ब्रह्मलीला सूत्र भएर पुरा सृष्टि बनिनु र राज्यको हृदयदेखि लिएर ब्रह्मात्माले खेल हेरेर दिव्य परमधाममा फर्किसकेको अन्तस्करण आत्मामा यो 14 सूत्रमा 112 चौपाई प्रकटवाणीले मेरुदण्ड पक्का बनाउँछ। जुन स्पाइनल कर्ड छ, धर्मको स्पाइनल कर्ड, सिद्धान्तको स्पाइनल कर्ड जुन छ, र यो आत्माहरूले खेलमा आउनेदेखि लिएर खेल अनुभव गरेर अनि आफूले त्यो दिव्यता, त्यो भव्यता र त्यो आफ्नो असली परात्म स्वरूपको दर्शन गर्ने या त्यो स्थितिमा पुग्नुसम्ममा प्रकटवाणीका यी चौपाईहरू मैले 14 सूत्र हजुरलाई उच्चारण गरेर बताएँ। र यी सूत्रहरूद्वारा जब हामीले सूत्र याद गरिसकेपछि अनि त्यही अनुसारको प्रकटवाणीमा चौपाईहरू आउँदै जान्छ। अनि प्रकटवाणीको चौपाईलाई हेरेर अनि चौपाईको पछि जुन स्क्रिनमा देखिँदैछ त्यो स्क्रिन चाहिँ महामती प्राणनाथजीको हृदयको स्क्रिनमा छ। महामती प्राणनाथजीको हृदयको स्क्रिन भनेको सद्गुरु महाराजको स्क्रिन हो, हृदयको नक्सा हो। सद्गुरु महाराजभित्र तुम्हारे अंदर आकार में आएकै बैठे हम, तिमी भित्र आएर म यो काम गर्छु भनेको हुँदाखेरि राजी महाराजको स्क्रिन हो। गर्दै गर्दै गएर सारा खेल तमासा कसको स्क्रिनमा देखिनेछ भन्दा मूलमिलामा श्री राज्यको हृदय रूपी पटलमा ब्रह्मात्माहरूले खेल हेरिरहेको। र यो जब दर्जा आफ्नो हृदयमा पुग्दछ प्यारे सुन्दर साथजी, तब जाकर त्यति बेला गएर चाहिँ अब प्रकटवाणीको अन्तिम चौपाईमा हामीले पाठ गर्ने गरेका छौँ कि अन्तिम चौपाईमा गएर इतै बैठे घर जागे धाम पुरानो मनोरथ वेसम्म काम भनेर हामीले अन्तिममा अब इतै बैठे घर जागे धाम भन्दा कति माथिको कुरा आयो। इतै बैठे कहाँ बैठे भन्दाखेरि दिव्य परम धाममै बैठिकन यसरी हामीले जीव निदमे देखे सुपन, जसरी हामी संसारमा गएर सपनामा गएर हेर्छौँ तर आफ्नो परात्म शरीर चाहिँ सुतेकै कमरामा हुन्छ, पलङमै हुन्छ। त्यसै गरिकन इतही बैठे घर जागे धाम, इतही शब्द लिएर दुईपट्टि नै काम गर्छ। परात्मामा हेर्ने भने परात्मामा बसी बसी राज्यको सामनेमा राज्यको हृदयमा सारा खेलको अनुभव छ। अब यदि संसारलाई हेर्ने, किनभने यो जागिसकेको आत्माको लागि यहाँ उहाँ भन्ने छैन, जहाँ हो तहाँ नजिकमै। त्यसर्थ इतही बैठे घर जागे धाम, आफ्नो घरमा जागे इतही खेलमा बसेर पनि छ, अर्थात् इतही परमधाममा बसेर अनुभव पनि भइरहेको छ। र पुरानो मनोरथ भए सब काम, यसरी जुन संसार हेर्ने जुन इच्छा थियो मनोरथ पुरा हुन्छ। धनी श्री महामत हँस तालिदे, लास्टमा गएर यो खेल बनाउनुको मकसद के रहेछ भन्दा त हँसने माग्या खेल, राज्यलाई अलिकति हाँस्नु रहेछ। आफू चाहिँ यहाँनिर अलपत्र गोत्र भएर छरापष्ट भएर चित्तर भित्तर भएर स्यास्याँ फ्याफे गर्दै राज्यको पासमा जानु, राज्य चाहिँ यसो हेरेर त मुसुक्क हाँसी पनि दिनुहुन्छ। राज्यलाई त केही छैन यस विषयमा है। र धनी महामत हँस ताली दिए, एकपल्ट ताली दिँदा कति आवाज, त्यति समयमा चाहिँ राज्यले हा गरेर चाहिँ साथ उठा हँसता सुखले त्यो अवस्था प्राप्त गर्नु छ। र उहाँ पुग्नुको लागि एउटा कन्सेप्ट हामीले प्रकटवाणीबाट हेर्दै गयौँ। र मैले हजुरलाई भने कि अब खेल उपजेके कहौँ कारण, चौपाई नम्बर 6 मा, प्रकटवाणीको चौपाई नम्बर 6 मा अब खेल त हामीले हिजो आजदेखि नै हेरिराखेका छौँ संसारमा अनुभव, तर यसको मेन कारण चाहिँ कहाँ हो त भन्दा महाकारण चाहिँ राज्यको हृदय हो। अच्छा, त्यसो भए अब जाउँ राज्यको हृदयमा। राज्यको हृदयमा पुगेर अनन्त त्यो दिव्य आनन्द परमानन्दको बिचमा राज्यलाई चाहिँ भित्रबाट किन इच्छा भयो कि म खेल देखाउँछु भन्दा त्यसको पछाडि पनि राज्य भन्नुहुन्छ पुरा प्यार अरे क्या, पुरा प्रेम अरे, ब्रह्मात्मामाथि म यति प्रेम गर्छु, यति प्रेम गर्छु, यति प्रेम बाँड्छु म कि अब दुःखको संसार देखाएपछि अनि यो परमधामको प्रेम चाहिँ कस्तो रहेछ त्यो वियोगको खेल देखाएपछि अनि थाहा हुन्छ संयोगको आनन्द चाहिँ कस्तो रहेछ। भन्नुको मतलब इन्डाइरेक्टली the pair of opposite जुन छ, त्यो जुन अपोजिट स्क्रिन जुन छ त्यो देखेपछि अब गएर आफ्नो जुन स्थिति छ त्यसको किमत बुझ्ने हुनाले राज्यको हृदयमा चाहिँ त्यो रहेछ नि त प्रोग्राम। त्यसर्थ त्यो चाहिँ भयो महाकारण। अब खेल उपजेके कहौँ कारण, ए दौ इच्छा भयो उत्पन्न। प्रकटवाणीको 54 नम्बर 6 मा दौ शब्द आयो, दुई आत्मा, दुईजनालाई इच्छा, दुईजनाको इच्छा छ यहाँनिर। अर्थात् अब बुझ्नुहोस्, त्यो अनन्त अनन्त दिव्य परमधामको सच्चिदानन्दमा अक्षर ब्रह्मद्वारा अक्षर ब्रह्मलाई पनि अक्षरातीतको जुन प्रेम आनन्द छ, अक्षरलाई त राज्यको दर्शन गरे अनि कृतकृत्य भएर एकदम हात जोडेर दर्शन गरेर सरक्क आए, आफ्नो धाममा बसे, उनी त अब त्यति भए पुगिहाल्यो नि, राज्यको दर्शन गरे आए, खुसी आनन्द। हामी घरबाट उठ्छौँ अनि त्यहाँदेखि अब छेउछाउमा मन्दिर छ भने मन्दिर त्यो अब छेउमा मन्दिर गएर प्रणाम गर्यो, बाहिरबाट यसो प्रणाम गरेर त्यहाँदेखि यसो कान पक्र्यो अरे राज्यलाई, हिजो जस्तो गल्ती आज नहोस् भन्यो अरे। अब अनि त्यहाँबाट पुजारीजी प्रसाद भने प्रसाद पायो अरे, अनि छेउमा त्यहाँ महन्तहरू छन् भने अब मन्दिरमा छ भने प्रणामजी प्रणामजी भन्यो, त्यहाँदेखि यसो प्रणाम गर्यो अरे, अनि टक्क आफ्नो दोकानतिर गयो, आफ्नो गयो, सक्यो। भित्रको के मामला छ के मतलब है। अब त्यहाँभित्र गएर के मन्दिरको त्यो त्यहाँभित्र स्वरूप साईको पूजामा के छ के छ कसो छ, तर हामी धार्मिक हौँ, आस्तिक हौँ, त्यति गरेर हामीलाई ढोक्का हुन्छ। तर याद गर्नु होला, त्यो सधैँ रेगुलर मन्दिर दर्शन जाने आत्मालाई एक दिन नजाँदाखेरि पुरा रेस्टलेस हुन्छ। आज त केही ठुलै काम बिगारे जस्तो एकदमै आज मन्दिर गएन हौ, मन्दिर गएन आज भनेर बिहान छुट्यो जान पाएन भने बेलुका पनि एकपल्ट राज्यको दर्शन गर्ने यो मेरो नियम हो। मेरो दिनमा एकपल्ट राज्यको दर्शन गर्ने मेरो नियम छ। दिनमा मेरो पाँच चौपाई निज नाम, पाँच बार निज नाम जप्ने मेरो नियम छ भने हो। यस्तो नियमको पक्का भएर पनि हामी के गर्छौँ, धर्म पालन गरिरहेको हुन्छौँ। हो, यो एउटा सानो उदाहरण दिएको मैले हजुरलाई। हो, यो अर्थमा अक्षर ब्रह्म बिहानको 9 बजेको समयमा अक्षरातीत परब्रह्मको दर्शन गर्नु जाने, अनि त्यहाँदेखि सरक्क राज्यको दर्शन गर्यो अरे, अनि त्यहाँदेखि आफ्नो धाममा आयो, अनि आफ्नो अन्तस्करणमा, आफ्नो अन्तस्करणभित्र उनको जुन आफ्नो लीला छ अव्याकृत स्पटमा, त्यो उनको आफ्नो अन्तस्करणको लीला भइरहन्छ। मैले हिजोदेखि भनिरहेको छु, उनको अन्तस्करणमा हुने जागृत लीला कस्तो भन्दाखेरि जुन हामी सपनामा देखिरहेको छौँ त्यही हो। र अब यो लीलामा अक्षरलाई दिनभरि फुर्सद छैन र प्रत्येक त्यो ब्रह्मलीला जुन छ, परमधामको जुन अष्टप्रहर लीला छ, बिहान 6 बजेदेखि 9 बजेको जुन प्रथम प्रहर छ, यसमा 9 बजेको लगभग समयमा अक्षर ब्रह्मले अक्षरातीतको दर्शन गरेर फर्केर आफ्नो धाममा आउँछन्। अब आयो कुरो, अक्षरलाई त अक्षरातीतको यसो दर्शन गरेर फर्केर आउँदा चित्त बुझिहाल्यो, तर राज्यलाई चाहिँ चित्त बुझ्दैन क्या। राज्यलाई चाहिँ चित्त बुझ्दैन। के बुझ्दैन भन्दाखेरि यो अक्षर बिचरा मेरो सत अंश आउँछ, मलाई मक्ख हेरेर जान्छ, उसलाई त्यति भए पुग्यो। मेरो यहाँ कति पातशाही छ, यहाँभित्र मेरो प्रेममा कति भण्डार छ भन्ने कुरो एउटा नानीले आमा भन्ने जानेको छ, प्रेम गर्छ, आमा भन्छ भन्छ, आमाको भित्र वात्सल्यता कति छ भन्ने कुरो नानीले थाहा पाउँदैन नि। हो, यसै गरी त्यो नानीले कहिले थाहा पाउँछ भन्दाखेरि जुन दिन ऊ आमा बाउ हुन्छ त्यो दिन आफ्नो थाहा हुन्छ किन मेरो आमाले मलाई कति गर्नुभएको रहेछ भन्ने कुरा हो। संसारमा पनि छ, लक्षण बुझिन्छ। एक्ज्याक्टली लाइक that राज्य महाराजलाई त थाहा छ नि त कि मेरो असलियत जुन ऐश्वर्यता जुन छ त्यो मेरो सत अंशको, त्यही पनि अनेकौं कलामा एक कला अक्षर ब्रह्म बिचरा मेरो पातशाही के जान्दछन् र यिनलाई पनि मेरो यहाँभित्रको प्रेम कति छ भन्ने कुरो कसरी अनुभव गराउँ भनेर राज्यलाई पनि एउटा आफ्नो पातशाही, यो उत्तम पुरुष अक्षरातीत श्री राज्य महाराज दिव्य दिव्यानन्द परमानन्द स्वरूप राज्य महाराजको हृदयको कुरा है। यो चाहिँ महाकारण हो सृष्टिको क्या हो। यो प्रसङ्ग चाहिँ तारतममा मात्रै छ, अन्य ग्रन्थमा पाइँदैन। अन्य ग्रन्थमा पाइन्छ कति भन्दाखेरि के शेषनारायणको भित्र के कुरा छ, आदिनारायणको भित्र के कुरा छ, आदिनारायणले एकौँ बहुश्याम भन्ने सृष्टि भयो भन्ने कुरो सृष्टि सनातनभित्रको कुरा छ, तर यो शुद्ध सनातनभित्रको महाकारण चाहिँ अन्यमा पाइँदैन। लक्षण पाइन्छ, तर घटाउनेले कहाँ घटाएको हुन्छ भन्दाखेरि 14 लोकमै घटाएको हुन्छ। ज्यादै ज्यादा घटाएर आफ्नै आफ्नै हजुरबातिर घटाएर सन्तोष गरेका हुन्छन्। त्यसर्थ प्यारे सुन्दर साथजी, यो तारतम्यले अक्षरातीत परब्रह्म परमात्माको हृदयको कुरा गरेको छ। अब आउनुहोस्, ए राज्य महाराजले है, मैले भने अक्षर ब्रह्मलाई राज्यको दर्शन गरेर दिव्यानन्दको दर्शन गरेर फर्केर आउँदा अति स्वरूप देख्नुभयो, राज्य देख्नुभयो, आउनुभयो। उनको सधैँको नियम हो यो। अनि त्यो चाहिँ तर राज्य महाराजलाई सन्तोष छैन। अब अर्को कुरा, यो भयो अक्षर सत अंश, राज्य आफै चिद अंश, चिद अंश हुनुहुन्छ। अब सत अंशको यो कहानी भयो। अर्को राज्यको एउटा आनन्द अंश छ। आनन्द अंशमा श्यामाजी 12,000 ब्रह्मात्मा दिव्य परमधाम खुब खुसाली दिएका जति पनि सामग्री छ दिव्यानन्दमा, त्यो सबैको मूल स्रोत सबै आनन्द हो, राज्यकै आनन्दको विस्तार हो। अब त्यो आनन्द स्वरूप श्यामाजी महारानी, आनन्द स्वरूप ब्रह्म आत्माहरूलाई राज्यको अक्षर ब्रह्म, राज्यको सत अंशको एउटा सानो अंश अक्षर ब्रह्मको जुन एउटा बृहत बृहत लीला छ, त्यो ब्रह्म आत्माहरूलाई थाहा छैन। अब नभएपछि के भयो भन्दा राज्य महाराजलाई चाहिँ, राज्य महाराज अब ब्रह्मात्माहरूको सुन्ने बिहान उठेदेखि 9 बजीसम्मको लीला, त्यहाँदेखि पाटघाटको लीला लिएर अब 25 पक्ष परमधाममा अष्ट प्रहर लीला अनन्त अनन्त समयदेखि रहिरहेको त्यो आनन्दमा राज्यलाई चाहिँ के कमी भइरहेछ भन्दाखेरि, राज्यले के महसुस गरिरहनु भएको छ भन्दाखेरि, यो आत्माहरू मेरो आनन्दमा यति विभोर छन्, तर मेरो पातशाही जुन छ अक्षर ब्रह्मद्वारा जुन एउटा मेरो छ नि, एउटा मेरो एउटा बृहत लीला जुन छ, यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई कसरी परिचय गराउँ, मेरो असली परिचय भनेर अब राज्यको हृदयमा छ। त्यो चाहिँ कस्तो खालको बुझ्नु भन्दाखेरि, अनि राज्यले त्यस राज्यसँग अब हाम्रो प्रेम ज्यादा, राज्य भन्नुहुन्छ मेरो प्रेम ज्यादा भनौँ भने अब तिमीहरू पत्याउँदैनौ। अब हजुर त बिहान दोपहरमा 3 बजी रङ्गमहलको त्यसरी भोमा तपाईँ आराम गर्नुहुन्छ, हामी 25 पक्षमा कहाँ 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 गएर आएर हामी कुद्दै कुद्दै हजुरको 3 बजी दर्शन गर्न आउँछौँ। हाम्रोमा प्रेम ज्यादा छ र हामी कुद्दै आउँछौँ त, तपाईँको प्रेम ज्यादा भए तपाईँ आइहाल्नुहुन्थ्यो नि, तपाईँको प्रेम त्यसले गर्दाखेरि हाम्रो प्रेम ज्यादा भन्ने यो प्रेमको झगडा, बहुत बारिकी प्रेमको झगडा छ। हो, यो अर्थमा जस्तो सागरले भन्यो कि मेरो प्रेम ज्यादा, नदी भन्छन् तपाईँको सागरको प्रेम कसरी ज्यादा हुन्छ? हामी पारेर ठोकिँदै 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 तपाईँ सागर भनेर कुदेर आउने चाहिँ हामी, अनि तपाईँको प्रेम ज्यादा हुन्छ एक्लै बसिरहने, तपाईँ कुदेर आउनु पर्ने नि त। भन्दा सागर र नदीको बिचमा झगडा भयो भने यस्तै भाषा सुरु हुन्छ। त दिव्य ब्रह्मात्माहरूलाई भित्र अन्तर यो सबै ब्रह्मानन्दमा एकाङ्की र नरमते, ब्रह्म आनन्द स्वरूप एकान्तमा रम्दैन र त्यसले गर्दाखेरि सएव आत्मा दुधा भवति, त्यो ब्रह्म नै अनन्त रूप भएको उसमा श्यामाजी महारानी आनन्द स्वरूप भएकोले गर्दा र श्यामाजी महारानी 12,000 ब्रह्मात्माको जुन एउटा स्पट छ। प्यारे सुन्दर साथजी, यो दिव्य अति दिव्य दिव्यधामको जुन प्रेमसँग कुरा गर्दैछु म, हजुरलाई यसको उदाहरण हिजो दिएको छु मैले। हामी मर्त्यलोकमा छौँ, संसार बने भगवान् राम आउँदाखेरि स्वर्गमा पनि डायलग भएको छ, बातचित भएको छ, याद गर्नु होला। भगवान् श्रीकृष्णको अवतार हर जीवको अवतार हुँदाखेरि पनि लोकालोकमा बातचित भएको छ नि, त्यो पनि याद गर्नु होला। जीव संसारमा आउँदाखेरि आमाको पेटमा ईश्वरसँग बात भएको छ नि, त्यो पनि त्यति बेला त्यो कसले देख्यो कसले सुन्यो भनेर नभन्नु होला, बात भएको छ। हो, यो सृष्टिमा पनि पहिला नारायण उत्पन्न भएर नारायणले विचार गरेर म एक्लै छु धेरै हुँ भन्ने इच्छा गर्दाखेरि सृष्टि भएको, यो पनि शास्त्रमा छ। भनेपछि कहीँ न कहीँ महाकारणको कुरा भइरहेछ। हो, यसै गरिकन सुन्नु होला कि यति उदाहरणद्वारा आफ्नो हृदयमा पक्का बसाउनु होला कि दिव्य परमधाममा यसरी प्रेमको संवाद छ र त्यो संवादमा आफैले आफूलाई राख्नु पर्यो। र ब्रह्म आत्माहरूलाई परमधामको आनन्दमा रहेको हुँदा यता अक्षर ब्रह्मले त्यो प्रेमको लीला नदेखेको हुँदा अब राज्य महाराजले हृदयमा उत्पन्न गराइदिनुहुन्छ अक्षरलाई। अब त्यो राज्य महाराजले अक्षरको भित्रमा त्यो इच्छा हालिदिनुहुन्छ क्या। अब ब्रह्म आत्माहरूलाई अक्षरातीतको मेरो आफ्नो लीलाबाट अब बाहिर मेरो ऐश्वर्य लीला जुन छ अक्षरद्वारा म गर्छु, त्यो ब्रह्म आत्मालाई थाहा छैन। यो चाहिँ दुइटै कार्यकारण चाहिँ चिदघन स्वरूप राज्य महाराज नलेफम, ज्ञान फम राज्य महाराजलाई यो सत अंशमा अक्षरको सत अंशमा के कमी छ भन्ने कुरो पनि, के अनुभवमा कमी छ त्यो पनि थाहा छ।
त्यो ब्रह्म आत्माहरूमा अक्षरातीत भित्रको लीला हुँदा हुँदै पनि के कुरो याद छैन त्यो राज्यलाई थाहा छ। त्यसले गर्दाखेरि राज्य चाहिँ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, राज्यमा चाहिँ पूर्ण स्वरूप त्यो अर्थमा हो। अब के भयो भन्दा ए यो चाहिँ अब राज्य महाराजको त्यो ब्रह्म आत्माहरूले मेरो प्रेम हाम्रो प्रेम ज्यादा भन्ने विषयमा अब धेरै बातचित चल्छ। यसैको नाम हो प्रेम संवाद। स्वरूप साहेब खोलेर जब पढ्नुहुन्छ मार्फत सागरमा त बार बार यही शब्द दोहोऱ्याइ दोहोऱ्याइकन कानमा भन्नुहुन्छ कि हे आत्मा, तिमी अलिकति आँख बन्द गरेर तिमी यो कुरोलाई ध्यान देऊ त तिम्रो कानमै छ त्यो आवाज भनेर पुरा ध्यान साधनाद्वारा, चितवनीको साधनाद्वारा प्राणनाथजी महाप्रभु त्यो आवाजलाई प्राप्त गर भनेर भन्नुहुन्छ। र अहिले विज्ञानले पनि 5 वर्ष अगाडि अर्जुनलाई भगवान श्रीकृष्णले सुनाएको गीताको आवाज खोज्दैछन् अरे अहिले पनि, होइन त? त्यो आवाज हुनुपर्छ र यो युनिभर्सभित्र कुनै पनि आवाज मर्दैन र यो सबै कहीँ न कहीँ रेकर्ड भएको छ भनेर यहाँनिर त्यस्तै त्यो सृष्टिको महाकारणको राज्यको आवाज ब्रह्मात्मा कानमा छ, तिमी आवाज लगाऊ, जब बाहरका पट बन्द कर अन्दरका पट खोल भनेर भने जस्तै त्यो अन्दरका पट जब खुल्दछ त्यो आवाज सुन्नमा आइन्छ। देवचन्द्र महाराज सुन्नुभयो, प्राणनाथजीले सुन्नुभयो र यस्ता धेरै ब्रह्म आत्माहरूले त्यो चिज जब प्राप्त गरे, बाँकी उसको बाद संसारका जति पनि प्रश्नहरू, संसारका जति पनि वाद विवाद संवादहरू सबै त्यसलाई छोडेर अनि त्यो एउटा प्रेम संवादमा मात्रै उहाँहरू तटस्थ रहे र त्यो आवाजको कुराहरू आज हामी हाम्रो कानबाट सुन्दैछौँ। र यो संवादभित्र सृष्टिको आदि अनादि फलकयो सोय, यही भित्र छ सबै सृष्टिका कारण महाकारणहरू। र राज्य महाराजले हृदयमा के पाउनुभयो भन्दाखेरि यो ब्रह्म आत्माहरू त मस्ता छन् मलाई थाहा छ, तर उहाँहरूमा एउटा कमी के छ भन्दाखेरि मेरो पातशाहीको ज्ञान छैन। अक्षर ब्रह्म आफूमा मस्ता छन् मलाई थाहा छ, तर यिनलाई पनि मेरो प्रेमको जुन लीला छ यो अक्षर ब्रह्म यिनलाई पनि थाहा छैन भनेर राज्यलाई चाहिँ थाहा भयो नि त। हो, अब चाहिँ राज्यले आफ्नो पातशाहीको परिचय दिनलाई ब्रह्म आत्मालाई पनि दिनु पर्यो र मेरो प्रेमको आनन्दको स्वरूप कस्तो छ त्यो अक्षरलाई पनि याद दिलाउनु पर्यो भनेर अब यो महाकारणको सूत्र यसरी लाग्दछ प्यारे सुन्दर साथजी। र यो कस्तो कस्तो खालको भने सानो उदाहरण हजुरलाई दिउँ। र घर परिवारमा अब सधैँ त्यो घर परिवारमा अब श्रीमान श्रीमती र अब आफ्नो परिवार सानो, त्यो सधैँ अब खाते पिते उठ्ते बैठ्ते अब हुँदाखेरि अब पतिको जुन एउटा सम्मान छ, पतिको जुन एउटा बाहिर समाजमा जुन एउटा बोलबाला छ, त्यो पत्नीलाई थाहा नहुन पनि सक्छ। अब डोमेस्टिक घरको काममा अब हाउसवाइफ अब सबै गर्नुपर्ने छ, तर पतिको बाहिर कति छ भन्ने कुरो थाहा नहुन सक्छ। र कहिले कहिले अब त्यो नहुँदाखेरि यसो मान्छेहरू अब अफिस स्टाफको मान्छेहरू आउँदाखेरि पनि स्ट्यान्डर्ड मेन्टेन नभएर कहिले कहिले अब वात्तै बोलिहालिन्छ भने कति ढिलो आउनु भएको भनेर भनिदिइहाल्यो भने पछाडि अर्को मान्छे आउँदै गरेको के हो मान्छे नहेरी बोल्छौ तिमी भनेर यताउता सानसानो एउटा उदाहरण दिएको मैले हजुरलाई है। अनि त्यहाँबाट अलिकति होसियार हुँदा हुँदै पनि कहिले अब ज्यादा प्रेमको त्यो हुँदाखेरि स्ट्यान्डर्ड मेन्टेन नहुन सक्छ क्या। अनि त्यहाँबाट अब एक दिन पतिदेवले सोध्छन् अब एक दिन चाहिँ मेरो फ्याक्ट्री घुमाउनु लानु पर्यो भनेर ल आज ड्रेसअप गरेँ, अब आज यसो घुम्नु जानुपर्छ भनेर चाहिँ अब अनि फ्याक्ट्रीतिर त आफ्नो त्यो ठुलो उसमा गएको त आमामामा गेटबाट बाहिर निक्ल्यो, त्यहाँ बस्दाखेरि नमस्ते सर, नमस्ते सर, गुड मर्निङ सर भन्छ। सबै चेयर मान्छे फुट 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 उठ्छन्। श्रीमती आज पहिला आम्मा हो गुड मर्निङ म्याम भन्छ, आफूलाई म्याम बनाउँछ। भित्र गएर भरे त त्यो एउटा ठुलो प्रोग्राम रहेछ, त्यहाँ त अगाडि चेयरमा आमा पतिदेव त माला आएको छ, सबै हात मिलाउँछ, नमस्ते म्याम भन्छ। अनि बस्न भन्छ, बसेको पनि बाफ्रे बस्न सो ठाउँ पनि झन्डै बस्दाखेरि एक फुट भाँसिने जस्तो त्यस्तो सोभार गलैँचाहरू छक्कै परेर त सबै भरे त पतिदेवले यस्तो वक्तव्य दिनुभयो स्टेजमा बसेर कि सारा त्यहाँ त लाखौँ मान्छे गएर त आमा यत्रो सान मेरो पतिको भनेर अनि मक्ख परेर घरमा फर्केर आएपछि अब बोल्दिनँ, ऊ पतिदेवले बोल्नु भएको छैन, जति पनि गरे पनि आफ्नो कुरा के गर्ने त्यहाँनिर, तर त्यो देखाएर त्यति लिएर आइसक्यो इन्डाइरेक्टली कस्तो लाग्यो भन्न त भएन। तर भोलिपल्ट यसो श्रीमतीको हालचाल हेर्दाखेरि चाहिँ निकै कुरो बुझे जस्तो, चिया दिँदाखेरि पनि बिस्तारै ल्याएर लिनुहोस् न भनेर बिस्तारै चिया राखेको है, अलिकति यसो मान्छेहरू त्यहाँदेखि एक दुईजना आउँदाखेरि पनि अनि आउनुहोस् सर भनेर राखेर गर्दाखेरि चाहिँ पक्कै। अनि श्रीमान मनमन भन्छ, अहिले चाहिँ मेरो छक्का बुझेको छ अब यत्रो दिन त हेप्थेँ नि भन्ने मुले भन्नुभएको छैन, अलिक हेपे जस्तो गर्थेँ नि, अहिले मेरो शान चाहिँ हेर्दा आयो भनेर एउटा घरको सानो रमाइलोपन क्या यो नि, एउटा रमाइलो हुन्छ यहाँनिर है। हो, मैले भन्न चाहेको राज्य महाराजले आफ्नो प्रेमको यत्रो एक्सप्रेसनको बिचमा जुन छ कि किमत नबुझे जस्तो यो एउटा फिलिङ छ यहाँनिर। यो महाकारण सूत्रबाट हामी के बुझौँ भन्दाखेरि मामती प्राणे जब चौपाई भन्नुहुन्छ कि ए खेल उपजे के कहूँ कारण, ए दौ इच्छा भई उत्पन्न। दौ इच्छामा के के भयो? अक्षर ब्रह्मको अक्षरातीतको प्रेमको अनुभव गराउने इच्छा र ब्रह्मात्माहरूलाई अक्षरको खेलको अनुभव गराउने इच्छा वास्तवमा राज्य महाराजको इच्छा हो। र यो दौ इच्छा भई उत्पन्न, ब्रह्मात्माहरू को हुन् र आफ्नो हृदयमा इच्छा प्रकट गर्ने, अक्षर को र आफ्नो अक्षरातीतको डिटेल लीला हेर्ने इच्छा गर्ने, तर राज्यले हो त्यो अवसरको नाम हो कि पहिलेलाई हक्के दिल, राज्यले पहिला हृदयमा लिनुभयो, पहिलेलाई हक्के दिलमा, पछि आए मायानुर, बादमा अक्षर ब्रह्मको भित्र इच्छा भयो कि म ब्रह्मात्माहरूको। अब के भयो त भन्दाखेरि जुन रेगुलर रुटिन थियो बिहान 9 बजी गएर दर्शन गर्ने, अब त्यो चाहिँ कहिले भन्दाखेरि प्यारे सुन्दर साथी पुरा तारतम्यवाणीमा र पुरा आफ्नो साधनामा हजुर एउटा वर्ड जुन छ यो आज भन्ने चाहिँ तपाईँहरूले पुरै दिल दिमागमा लेखेर राख्नु। कहिले चाहिँ लीला प्रारम्भ भयो त भन्दा यो तारतम्य टर्मिनोलोजी हो। यो तारतम्य टर्मिनोलोजीमा आजको दिन भनेर सुरु गर्नुपर्छ है सुन्दर साथी। आजको दिनको हिजोको कुरा छैन यहाँ, भोलिको कुरा छैन यहाँ, आजको दिनको जुन कुरा छ, आजको दिन चाहिँ राज्य महाराजले बिहान 9 बजीको रुटिनमा अक्षर ब्रह्म आउँदाखेरि चाहिँ आजको रुटिनमा चाहिँ यति आज भन्दाखेरि हिजो वर्ष अगाडिको कुरा कति वर्षको कुरा आउँछ हाम्रो दिमागमा हो। भन्नुको अर्थ दिव्य परमधाममा यस्ता अनन्त अनन्त लीलाको छ। अब त्यहाँनिर म हिजो पनि हजुरहरूलाई भन्न खोज्दै थिएँ कि आजको भोलि भन्दाखेरि हजुरलाई कस्तो लाग्छ भन्दाखेरि अब पुरा अष्टप्रहरीमा राज्य आराम पनि गर्नुहुन्छ, उठ्नु पनि हुन्छ, सुत्नु पनि हुन्छ। यस्तो प्रसङ्गहरू आउँदाखेरि हजुर एउटा कुरो भनिरहेको छु, यहाँ संसारमा चाहिँ सूर्य उदय हुन्छ र हामी उठ्नुपर्छ, तर ब्रह्मलीलामा चाहिँ होइन सूर्य चन्द्र धनीको हजुर भनेको छ। अर्थात् त्यो दिव्य परमधाममा समय छैन, होइन समय छ, तर समय चाहिँ राज्यको हजुरीको रूपमा। यहाँ चाहिँ हामी समयको हजुरी हो, उज्यालो हुँदाखेरि उठ्नुपर्ने। हामीलाई त के पहिला पहिलाको उसमा अब के समयको, हामीलाई त भालेको अन्डरमा नि, अब भालेले कुकुरै कहाँ उठ्नुपर्ने, अब हामीलाई त भालेले उठबस गराइदिन्छ यहाँ, समय त्यस्तो छ नि होइन। ए भाले बास्छ भन्थ्यो नि होइन, उज्यालो भयो ठिक्कै 4 बजी बास्छ भाले उठाइदिन्छ अब है। यहाँ चाहिँ समयले कुदाउँछ, किनभने यो प्रकृति हो, माया हो। यहाँनिर भले ब्रह्मात्मा परमधाम आएको, तर यहाँ कसको कन्ट्रोलमा आइपुग्यो भन्दा समय कन्ट्रोलमा। ब्रह्म चाहिँ समयदेखि बाहिर हो, तर ब्रह्मधाममा समय छैन होइन। त्यसले गर्दाखेरि त्यहाँनिर रात्रि भएर सन्ध्या भएर रात्रि भएर राज्य आराम गरेको होइन, त्यो रात्रि चैतन्य स्वरूप आएर हे परमात्मा तपाईँको म सेवा गर्नु पाऊँ भन्दाखेरि चाहिँ राज्यले ओके भनेर चाहिँ रात्रिको सेवा स्वीकार गरिदिएको। बिहान उज्यालो भएर उठेको होइन, बिहान उदय सूर्य उदयको जुन दिनको जुन सेवा चैतन्य दिन जुन छ त्यो चैतन्य दिनको सेवा स्वीकार गर्नलाई जसरी सूर्य उदय भएर अरुण उदय पूर्व दिशाबाट जब त्यो दिव्य भव्य जुन सूर्यको जुन रोशनी जब प्रकट हुन्छ, राज्य महाराजकोमा आएर बिन्ती गर्छ सूर्यले कि प्रभु हजुरको सेवामा म उपस्थित भएँ, हजुरले मेरो सेवा स्वीकार गर्नुहोला भन्दाखेरि त्यो उज्यालोको स्वीकार, त्यो उज्यालोलाई दर्शन दिने निम्ति परब्रह्म आफ्नो इच्छाद्वारा प्रकट हुनुहुन्छ। प्यारो सुन्दर साथी, सानो फर्मुला यति बुझिराख्नुहोस्। र दिव्य परमधाममा हर चिज छैन होइन, सबै चिज छ, जति सपना संसारको सपनामा पनि छैन। र त्यो दिव्य स्वरूपको अब हजुरलाई यहाँनिर जब ब्रह्मलीलाको सुरु हुन्छ 50 करोड योजन लम्बा चौडा भनेर परमधामको हिसाब किताब आउँछ। प्राणजी भन्नु यो बेसुमार छ, तर मेन्टल कन्सेप्टमा ल्याउँदाखेरि सम्झाउनुको लागि एउटा सानो नम्बरिङ दिएर दिएको छ। त्यसर्थ परमधाम सम्झिनुको लागि time concept, measuring concept, colour concept, direction concept, यस्ता 4-5वटा कन्सेप्टहरू छन्, जुन कन्सेप्टहरू हाम्रो अन्य मेरो भिडियोतिर पनि हजुरले देख्नुभएको छ होला, होइन भने प्रेमल प्रियाजीको महाराजको जति पनि कार्य छ त्यसमा पनि हजुरले पाउन सक्नुहुन्छ र अन्य क्लासेसहरू पनि तपाईँले युज गर्नुभएको होला। म यहाँनिर समयको पाबन्दीभित्र रहेको हुँदा परमधामको एउटा फर्मुला मात्रै म हजुरलाई भन्दैछु कि एउटा चाहिँ मैले लक्षण बताएँ कि बियोन्ड टाइम एन्ड स्पेस, ब्रह्म कहाँ छन् भन्दाखेरि ब्रह्म समयदेखि बाहिर, समयदेखि बाहिर भनेर शास्त्रमा भनिरहेछ। अनि शास्त्रले के भन्छ कि त्यो गुण अङ्ग इन्द्रियदेखि पर भन्छन् शास्त्रले। प्राणजी भन्छ गुण अङ्ग इन्द्रिय पर छैनन्, गुण अङ्ग इन्द्रियभित्रै छन्। तर गुण अङ्ग इन्द्रिय पर भनेको पनि ठिकै हो, किनभने सपनाको गुण अङ्ग इन्द्रियबाट त पर हो, तर दिव्य परमधामको परात्म स्वरूपभित्र चाहिँ फेरि गुण अङ्ग इन्द्रियको भित्रै हो। र शास्त्रले भनेको पनि ठिकै हो कुन अर्थमा, र ठिक होइन कुन अर्थमा हो। यो चाहिँ तारतम्यको कडी हो। र यसको लक्षण मैले अलिकति बताएँ। जब तपाईँ ध्यानमा बस्नुहुन्छ, चौपाई आयो राजी महाराज प्रात सुमेरो अक्षरातीत। अब राजी महाराज उठेर ब्रह्मलीलाको त्यो अष्टप्रहर लीला 6 बजी भन्दाखेरि यसरी अब 6 बजीदेखि 9 बजीको सम्मको लीलाहरूमा अब तपाईँ आफै भित्र पस्नुहोस्, तर यति याद राख्नुहोस्, कुनै दिन दिमागमा शङ्का आयो कि राजी महाराज उठ्नुभयो भने कसैले सुन्ला, ब्रह्मलाई निन्द्रा पनि लाग्छ भन्दा ब्रह्मलाई निन्द्रा नलागेर कसलाई लाग्छ? ब्रह्मलाई निन्द्रा लाग्छ हो। ब्रह्मलाई निन्द्रा लागेको होइन, तर ब्रह्मले निन्द्राको सेवा स्वीकार गरेको। हर चिजमा शुद्ध साकारको सिद्धान्त छ सुन्दर साथजी, र हर चिज जुन छ ब्रह्मले सेवाको रूपमा स्वीकार गरेको हुन्छन्। तर हामीलाई चाहिँ निन्द्राले लडाएपछि त भुक्लुकै पार्छ होइन, तर ब्रह्म हाम्रो संसारकै महात्माहरू निन्द्राको उनीहरूले स्वीकार गरेका हुन्छन्। एकछिन 2 मिनट ल निन्द्रा आयो, एकछिन निन्द्राले मेरो सेवा गर्छ अरे हौ भन्छन् र अनि चेयरमा यसो हुन्छ निन्द्राको सेवा, टक्क 2 मिनट निन्द्राको सेवा स्वीकार गरेपछि निन्द्रा जान्छन्, अनि माता ल निन्द्राले सेवा गरेर गई भन्छन्, अनि 2 मिनटमा फ्रेस भइहाल्छन्। हामीलाई त जति सुत्यो उति निन्द्रा, जति खायो उति भोक, होइन भन्छ नि। हो, भोजनको पनि परमधाममा रसोईको लीला आउँछ। त्यसै कारण यहाँ सूत्र आएको, बाँच्नको लागि खानु, खानुको लागि नबाँच्नु भन्ने कहाँबाट आयो? ती महात्माहरू यही शरीरको सेवा उनीहरूले गरिरहेका हुन्छन्। हामी शरीरको पुजारी हुन्छौँ, उहाँहरू शरीरका सेवक हुन्छन्। यो शरीर त एउटा मन्दिर हो, यो शरीरलाई एउटा अलिकति सेवा गर्नुपर्छ भनेर शरीरको उनीहरूले सेवा गरेका हुन्छन्, हामी शरीरको पूजा गरिरहेका हुन्छौँ। हो, यति नै फरक हुन्छ। र यस्ता जीवनमुक्त महापुरुषको लक्षण पनि त्यो ब्रह्मानन्दको लक्ष्यको अंश हो। बुझ्नलाई बहुत सजिलो हुनुको निम्ति परमात्माले पहिला थ्योरिटिकल ल्याएर शास्त्र राखिदिनु भयो, अनि आफै सन्त महात्मा गएर प्र्याक्टिकल देखाउनु पनि भयो। सद्गुरु महाराजलाई थ्योरिटिकल भएर आउनुभयो, अनि पछाडि गएर फेरि उनकै मुखारविन्दबाट तारतम्यद्वारा प्र्याक्टिकल पनि गराउनु। त्यसर्थ ती ब्रह्म सृष्टिहरूले आएर संसारमा गरेको रहनीहरूलाई अब यहाँनिर प्राणजी भन्नुहुन्छ कि चेन चरित्र चातुरी ब्रजरासकी लई अनुभव असलो अङ्गमै चढी आई धामकी सही। ती ब्रह्मात्मा ब्रजमा कसरी रहे, रासमा कसरी रहे, र अहिले जागनीको ब्रह्माण्ड ती ब्रह्मात्माहरू कसरी रहे, उहाँहरूको लक्षण हेर्नुको लागि नै वितकद्वारा हामीले यसरी आफ्नो दिनचर्यालाई ती सबै शब्दहरूलाई आत्मसात गर्न सक्छौँ। त त्यसको उदाहरण मैले भन्दैछु कि दिव्य परमधाममा जब यता ध्यानमा बस्नुहुन्छ, अब त्यहाँनिर जब अष्टप्रहर लीला भनेर जब हामी त्यहाँ घुम्न थाल्दछौँ, प्यारे सुन्दर साथजी, संसार आफै गाउनुहुन्छ। यहाँ संसारमा 6 बजी उठेको, धाममा पनि 6 बजी उठेको कुरा आउँछ। 9 बजीसम्ममा रहेको कार्यक्रम, आफ्नै घरको 9 बजीको कार्यक्रम के हो त्यहाँसम्मको पनि आउँछ। यसरी 11 बजी राज्यको भोग व्यञ्जनको कुराहरू आउँछन्, रसोईको चोकमा रसोई बनिएको कुराहरू आउँछन्। अब भन्नुहोस्, ती सबै जब हामी त्यो ब्राह्मिक लीलामा जब पुरा ओतप्रोत हुन्छौँ, स्वभावतः संसारमा जुन हाम्रो शरीरद्वारा भइरहेको कर्महरू आफै छाया जस्तो हुन्छ, आफै परछाई जस्तो हुन्छ। त्यसै कारण हामीलाई ब्रह्मलीला दिएको छ र निशङ्क भएर हजुरहरू यो चिन्तनमा डुब्नुहुनेछ। प्राणजीले भन्नुभयो अब खेल उपजेके कहौँ कारण, त खेल उपजेको कहौँ कारण हामीलाई थाहा भयो। तर मैले भन्दै थिएँ र बिहान 9 बजीको सब समयहरू यस्तो लीला गरेर आउँदाखेरि चाहिँ समय आउँछ भन्दाखेरि चाहिँ समय बिल्कुल आउँछ, तर त्यहाँनिर ब्रह्मले चाहिँ समयको सेवा स्वीकार गर्नुभएको हो, त्यसले गर्दा त्यसलाई लीला भन्छ। यहाँ चाहिँ समयले घुमाएको हुँदाखेरि चाहिँ कर्मले समयले घुमाएको हुँदाखेरि त्यो चाहिँ संसार चाहिँ व्यवहार हुन्छ।
र व्यवहार र लीलामा फरक यसरी बुझेर अब हामी सिधै ब्रह्मानन्दको प्रवेश गरौँ। र अब खेलो बजेके कहूँ कारण, यो दौँ इच्छा पनि बुझ्नुभयो। अब आयो कुरो बिना कारण कारज नै होए। प्राणजीलाई ठुलो एउटा मन्त्र फ्याँकिदिनु भयो कि सबै संसारमा मान्छेहरू शास्त्र गरेर अब यत्रो यहाँनिर सुन्दर संसार छ है, अनि यो नदी नाला ऋतु परिवर्तनहरू यति सुन्दर छ, यो सबै हेरेर परमात्मापट्टि फर्केकाहरूले पनि के भने भन्दाखेरि यति राम्रो संसार कसले बनायो होला, उसको हात पनि होला भन्दाखेरि पल्लोपट्टि ज्ञानीले ए मूर्ख, ब्रह्म निराकार हो, कहाँनिर हात हुन्छ ब्रह्मको भन्छन्। फेरि ब्रह्म निराकार भनिदियो। अब यति राम्रो संसार देख्ने बित्तिकै अब यसैमा तर्क वितर्क चल्न थाल्यो। एउटा बाउ चाहिँ निराकारवादी, छोरा साकारवादी। छोरा भन्छ यत्रो भगवान्को यस्तो बनाउनेको हात जरुर हुनुपर्छ भन्छ, बाउ भन्छ त तेरो ज्ञान अधुरो छ, ब्रह्म निराकार हुन्छन्, ब्रह्म आकाश जस्तो विशाल छ तर निराकार छ, आकार छैन ब्रह्मको भनेर बाउको त्यो तर्क, छोराको तर्क चाहिँ बाउ हात हुनुपर्छ। अब बाउ छोराको त्यतिकै झगडा भयो, बाउ रन्फनिएर हिँडे मार्केटतिर कता गए, बेलुकातिर आउँदाखेरि दैलोबाट यसो पत्याउँदा ढ्वाक्क टाउको त्यो दैलोको माथि त्यहाँ ठोकेछ, यसो हेरेको त यत्रो हाँडी झुन्ड्याएको रहेछ, माटोको हाँडी झुन्ड्याएको रहेछ, ढ्वाक्क टाउकोमा ठोकेपछि त यो हाँडी कसले झुन्ड्या भनेर कराउँदै छोराले होला कसैको हातमा भएकोले झुन्ड्या होला नि भन्दैछ, होला कोही हातमा भएकोले झुन्ड्याइदियो होला नि भन्दा हातमा उनीहरूले झुन्ड्याउँछ यो भनेर भन्दाखेरि खोइ अब छैन होला नि, अब हात छैन होला नि अब भन्दाखेरि हात नभएकोले यो हाँडी कसरी झुन्ड्याउँछ मलाई भन् भन्दाखेरि चाहिँ अब बाउले छोराले भन्छ बुवा एउटा हाँडी झुन्ड्याउनेको त पछाडि तपाईँ हात देख्दै हुन्छ भने यत्रो ब्रह्माण्ड बनाउने परमात्माको स्वरूप छैन होला, कसरी तपाईँ निराकार हुनुहुन्छ? पहिला कुरो तपाईँको स्वरूप नभए म कसरी आउँछ संसारमा? यही नै प्रमाण हो कि तपाईँको स्वरूप छ र त मेरो स्वरूप छ भने यत्रो सृष्टिको स्वरूप छैन होला भन्दाखेरि त्यति बेला बाउ छोरा त सानै जस्तो देखेको तर कुरो छिपेकै गरिस् भनेर होइन। अब साकार र निराकारको गुरुजी मङ्गलदासजीकोमा एकजना सानै उमेरमा विद्वान भएका पुगेका थिए। अनि त्यहाँदेखि अनि गुरुजीले यस्तै गरेर अब विद्वान हुनुभएछ सानै उमेरमा भन्नुभयो यताउता। गुरुजी अब आफ्नै कमरामा यसो हिन्डुल गर्दै हुन्थ्यो। अनि बाउले भने विद्वानको बाउले छोराको केही प्रश्न छ हौ गुरुबा भन्दाखेरि ए भन न बाबु के छ त, यो सबैले साकार भन्छन्, तपाईँहरू पनि साकार मान्नु हुँदो रहेछ, तर शास्त्रमा ब्रह्म त निराकार छ भनेर भन्दाखेरि गुरुजीले होइन होला, निराकार छैन होला भनेर यसो एकछिन तर्कसर्क भयो अरे। अनि गुरुले फुत्त त्यो टोपी निकालिदिनु भयो, फुत्त टोपी निकालेर विद्वानको टाउकोबाट फुत्त टोपी निकालेर कता लुकाउनु भयो, के गर्नुभयो, टोपी कता गयो भनेर टोपी खोज्न थाले विद्वानले, सानो उमेरको विद्वान। अनि टोपी कता गयो? गुरुजीले भन्नुभयो टोपी खै अब उड्यो होला हौ, अनि कतै उड्यो कि भन्दाखेरि कसरी उड्छ टोपी, मेरो कसरी निकाल्यो होला, त्यो निकाल्नेको हातै छैन होला, कसरी निकाल्यो होला, अनि हातमा गर्दा कसरी निकाल्छ र टोपी भनेर। अब त्यो टोपी निकाले त हात चाहिन्छ भने बाबु यत्रो संसार बनाउने भगवान्को हात छैन होला र निराकार होला र भनेर सानो भाषामा गुरु महाराजले त्यो त्यहाँ एउटा निशङ्क बनाउनु भएको थियो। भन्नुको अर्थ प्यारे सुन्दर साथजी हो, यहाँनिर यो विश्व ब्रह्माण्डको बनिसकेपछि यसको पछाडि ब्रह्म साकार छन् कि निराकार छन् भन्ने जुन तर्क छ, त्यसमा धेरै ठुल्ठुलो किताबहरू लेखियो र अन्तिममा गएर निराकार सिद्ध गर्ने पनि छन् र साकारमा लिएर जाने पनि। यो साकार निराकार जुन पोजिसन छ यो क्षर ब्रह्माण्डभित्रै छ, तर वास्तवमा परमात्मा साकार पनि होइन। शङ्कराचार्यले भने साकारस्य विनाशोस्ति निराकारस्य शून्यत्वात् शून्यस्य च अवस्तुत्वात् उभय पक्ष विभिन्नम वस्तु ज्ञान मोक्ष। शङ्कराचार्य पहिले भविष्य बोल्थे। हुन त मैले परमात्मा ब्रह्म निराकार भनेर धेरै मैले प्रचार गरेँ, तर मेरो हृदय कन्सियस साक्षी दिइरहेछ, साक्षी ये भन्दैछ कि साकार भन्दाखेरि नाश भइहाल्छ, निराकार त शून्य हो। त्यसले गर्दाखेरि यो उभय पक्ष विभिन्नम, यो दुइटैबाट अर्को एउटा बाटो देख्दैछु म, अर्को एउटा सूत्र देख्दैछु, यतै कता ब्रह्मको लोप हुनुपर्छ, ब्रह्मको स्वरूप हुनुपर्छ भनेर उनले वज्र सूची वेदान्तमा यति भनेर गरे।
भनेर गए। अब के भयो भन्दाखेरि हो वज्रसूची वेदान्तको यो सूत्रद्वारा शङ्कराचार्य के भन्न चाहँदैछ भन्दाखेरि कि उभय पक्ष विभिन्न वस्तु ज्ञान मोक्ष, यो दुइटै। त्यसले गर्दाखेरि साकार पनि होइन, निराकार पनि होइन, परमात्मा ब्रह्मन शुद्ध साकारको जुन भाषा सङ्केत छ त्यो शुद्ध साकारको लीला नै ब्रह्मलीला हो। त्यो शुद्ध साकार सिद्धान्तको जुन एउटा शब्दावलीहरू छन्, त्यो ब्रह्मको शब्द जुन छ हो, त्यो शुद्ध साकार सिद्धान्तको चाहिँ राजी श्यामाजी 12,000 अक्षयधाम परमधाम र दिव्य परमधाम रङ्गमहल सात घाट हाउजा कोसर भएर अब बटपिपको चौकी फुलबाग नुरबाग लाल चबुतरा पुखराज जबेरुको नेर मानिक पहाडको हद्द बनकी नेर छुटीराङ बढीराङ 25 पक्ष परमधाम गर्दाखेरि 50,000कै कुरा त्यहाँ सुरु गर्नुभएको छ प्राणनाथजीले। जबकि शास्त्र वेद उपनिषदमा पनि 14 लोकको कुरा गर्दा मर्त्यलोकको लम्बाइ चौडाइ पनि 50,000 रहेछ। कसरी भन्नुभएको छ भन्दाखेरि 50,000 त शास्त्रमा के भन्ने भन्दा अण्डकोशो बहिरयम 5-7 कोटी विस्तृत, 50 करोड लम्बा चौडा अन्धकार भएको यो संसार भनेर व्याख्या आउँछ। शास्त्रमा धरतीको यहाँ मर्त्यलोकमा पुरा जम्बुद्वीप यो 7 समुद्र अनि 7 द्वीपहरूको कुरा गर्दाखेरि 50 करोड योजनको कुरा छ। अब परमधामको जब लम्बाइ चौडाको कुरा आउँछ त्यति बेला प्राणनाथजीले 50,000 सुरु गर्नुभएको छ। फरक के छ? 50 शब्द त्यही हो, 50 अङ्कको हिसाब त्यही हो। त्यसलाई चाहिँ दिव्य परमधामको जब मैले अघि कन्सेप्ट कुरा गरेको थिएँ त्यति बेला मेजरिङ कन्सेप्ट पनि दिमागमा हुनुपर्छ। त्यसलाई भन्छ मेजरिङ कन्सेप्ट, नापतोल छ। र प्राणनाथजीले सङ्ख्यात्मक ढङ्गमा पनि परमधाम गर्नुभएको वर्णन गर्नुभएको छ र गुणात्मक ढङ्गमा पनि वर्णन गर्नुभएको छ। सङ्ख्या प्लस गुण। त्यसर्थ मान्छे स्वरूपको कति जरुरत छ, स्वरूप पनि जरुरत छ र अङ्कको पनि जरुरत छ। यो बिना जीवनै छैन संसारमा। सुरतको एकजना बम्बईमा सर्भिस गर्न जाँदा रहेछन्, सुरतबाट बम्बई, त्यहाँ फ्लाइङ रानी जान्छ, सर्भिसम्यानकै लागि जान्छ। सुरतबाट बिहान 5 बजी निक्लिन्छ, 9 बजी बम्बई पुग्छ। अनि दिनभरि त्यसले त्यहाँको सर्भिस गर्यो अरे, अनि बेलुका उहाँबाट 5 बजी चढ्यो, बेलुका 9 बजी 10 बजी घर आइपुग्छ। सुरत टु बम्बईको कनेक्सनमा फ्लाइङ रानी बिहान कुद्छ। अब त्यहाँबाट त्यो 5 बजीको ट्रेन पक्रिँदाखेरि बिचरा सुरतको त्यो मिडल क्लास बिचरा बिजनेसम्यान जे भए पनि मिडल क्लास, बिहान अब आफ्नो घरबाट 4 बजीतिर निक्लिनै पऱ्यो, ट्रेन पक्रिनु पऱ्यो। बेलुका आउँदा 9-10 बज्छ, अनि त्यो बिचरा घरको नानीसँग भेटै हुँदैन। बिहान उठ्दा सुतिरहेको हुन्छ, अनि बेलुका आउँदा पनि सुतिरहेको हुन्छ घरको नानी। अब अफिसमा सोध्छ तेरो नानी कत्रोको छ त तेरो नानी भन्दाखेरि उसले अब त्यो नानी उभिएको कहिले देखेको छैन। उसले के भन्छ, एउटा यत्रो छ एउटा यत्रो छ भनेर यसो हातको यो हेर्नु, एउटा यत्रो छ एउटा यत्रो छ भनेर त्यसो देखा। त्यो अफिसको साथीले तेरो नानी हो कि लौकी हो भनेर सोध्थ्यो अरे क्या। लौकी यति लामो हो भनेर लौकी हो कि के हो भने। यदि त्यो नानीलाई एउटा यत्रो छ एउटा यत्रो छ भनेको भए पनि यसो हाइट देखाएको भए पनि होइन, ए एउटा 4 वर्षको रहेछ एउटा 6 वर्षको रहेछ भनेर अन्दाज लाउनु, त्यो तेर्सो देखायो उसले पनि। अब प्यारे सुन्दर साथी भक्तजन महानुभाव, यति केही पनि नभनेर एउटा 3 वर्षको एउटा 6 वर्ष भन्दा भइहाल्छ नि, हातै नहलाइकन। कुरो बुझ्नुभयो? हातै नहलाइकन एउटा 3 वर्षको एउटा 6 वर्ष भन्दा बुझिहाल्छ नि। हो, परमधामको जुन सङ्ख्यात्मक धर्म र गुणात्मक धर्ममा परमधामको व्याख्या छ, दुईटै शुद्ध साकारको अङ्ग हो। त्यसर्थ संसारको 50 करोड योजन देखाएको छ के भन्दाखेरि यो संसार अक्षरको सपना हो र सपनाभित्र पनि त्यही नम्बरिङ आउँछ। र यो जुन 50,000 जुन हिसाब किताब छ शास्त्रमा, यो सपनाको 50,000 हो, यो दिव्य परमधामको 50,000, जागृतको 50,000। तपाईँ बसेको कमरामा, अहिले जहाँ जहाँ बसेर यो लेक्चर सुन्दै हुनुहुन्छ, तपाईँको कमरामा एउटा कमिला आएर तपाईँको त्यो कमराभित्र मजाले घुमेर त्यहाँको त्यो दराजहरू, त्यहाँको हर सामग्रीहरू त्यो कमिलालाई घुम्नु कति टाइम लाग्छ? त्यसले सबै घुमेर गयो भने त्यसलाई 6 महिना लाग्छ र पनि हिसाब किताब निकाल्दैन होला। तर तपाईँको घरमा कोही गेस्ट आयो भने एकपल्ट नजर लाउँदा तपाईँको कमरा हिसाब किताब लिएर जान्छ। अब त्यो कमिलाले पनि उसको हिसाबले 50,000को लम्बाइ चौडा मैले भरेर आएको भन्ला, त्यो त कमिलाको बुद्धिको 50,000 हो नि त। हो, त्यसै अब त्यो मान्छेले पनि 50,000कै कुरा गर्छ। उसको 50,000को लम्बाइ चौडा भन्दाखेरि कति हुन्छ, कमिलाको 50,000 कति हुन्छ उसको नापतोलको हिसाबले। उसले त तपाईँको कमरालाई नै 50,000 योजन 50,000 योजन भनेर गयो होला। उसको त ठिकै हो नि त, उसको दिमागले 50 तपाईँको कमरा त तपाईँको हिसाब त 10 बाई 10को कमरा हो।
मनुष्यको 50,000मा कति हुन्छ, यही प्लेटफर्ममा त्यो चेतन कमिलाको पनि 50,000 उसको आफ्नै गिन्ती अनुसार हुन्छ। त्यसै गरिकन अमेरिकाको त $1 हो, ठिकै हो। अब यहाँको भारतको पनि, अब यहाँनिर भारतको पनि 1 रुपियाँ, तर उसको $1मा भारतको कति कति रुपियाँ समावेश हुन्छ हो। यसै गरिकन यो संसारको 50,000 योजनको जुन हिसाब छ, शास्त्रले दिएको छ एउटा मस्तिष्कमा थमाउनुको लागि, त्यति हेर्दाखेरि पनि यो संसारको 50,000 चाहिँ हिजो मैले भने जस्तो, अस्ति मैले भने जस्तो, सपनामा एरोप्लेन त्यस्तो राम्रो थियो, तर कानमा धागो घुमाउँदाखेरि त्यो उडेर गएको जस्तै यो जति पनि यहाँ व्याख्या हुन्छ संसारको सबै यसको पछाडि प्रलय लुकेको हुन्छ, नाश धर्म लुकेको हुन्छ। त्यसै कारण संसार क्षणिको क्षर पुरुष हो, तर सपना हो है सुन्दर साथी, जागृतको रिफ्लेक्सन जरुर हो। त्यसै कारण जानी अन्जानीमा पनि परमात्माले शास्त्रमा संसारमा यो मेसेज आउनुको लागि चाहिँ वर्णन गर्दाखेरि हिसाब किताब वर्णन गरेर देखाएको छ, शास्त्रमा छ यो हो। त्यस संसारको यही नै घुमाउँछ तारतम्य परमधाममा जुन चाहिँ यहाँ रहेछ लक्षण भनेर माथिबाट महाकारणबाट कार्यकारण पढाउँछ तारतम्यले। बिना तारतम्य चाहिँ खालि कार्यकारणमा मात्रै घुमिरहेको हुन्छ, महाकारण पुगेको हुँदैन। त्यसर्थ अब शास्त्रको अवलोकन, शास्त्रको जुन अध्ययन छ, सद्गुरु देवचन्द्रजी महाराजले 40 वर्ष सबै कुरो हेर्नुभएको हो, तर अर्थ नवर्थ गोविन्द गाई भइरहेको थियो। अब आएर जब तारतम्यद्वारा जब यसको नजरै पल्ट्यो, दिव्य परमधाम सच्चिदानन्द स्वरूपको वर्णन 50 करोड जन भनेरै सुरु छ, तर अनन्त हो त्यो। तर हाम्रो मानसिकमा पहिल्यैदेखि नै यो बुद्धिले, यो जीवले हजारौँ हजारौँ वर्षदेखि यही शास्त्रकै कुराहरू लिएर आएकोले गर्दाखेरि अब यहाँनिर कर्म, उपासना, ज्ञान, विज्ञान यस्ता शब्दहरू जीवमा प्रिन्ट छ। अब त्यो जीवमा आएर परमधामको त्यत्रो दिव्य परमधामको सुर्ता आएर त्यहाँ प्रवेश भएको छ र अब त्यो आत्मालाई, त्यो प्रवेश भएको आत्मा सुर्तालाई अब परमधाम 50 करोड जन छ भने जाति स्मरण गराउनु पर्दाखेरि हनुमानलाई जाम्बवन्तले तिमी पवन पुत्र हो भनेर जाति स्मरण गराउनु पर्यो र भगवान रामलाई तिमी भगवान विष्णु हो, तिमी विष्णुको अवतार हो भनेर गुरु वैष्णवले सिकाउनु पर्यो, याद दिलाउनु पर्यो। त्यसै गरेर दिव्य परमधामको 50 करोड जन लम्बाइ चौडाइ दिव्य परमधामको तिमी त्यहाँको पात्र हौ, तिमी त्यहाँको आनन्द लिनेवाला हौ, यहाँ कहाँ तिम्रो संसारको 50,000मा तिमी अल्झेको भनेर अब यसको ठिक उल्टा प्रतिबिम्ब, किन उल्टी से उल्टाएके पिया प्रेम करे सनमुख। र यो संसारको जस्तै वर्णन देखिन्छ, तर दिव्य परमधामको हर चिज सानो बालुको कणदेखि लिएर दिव्य अति दिव्य राज्य महाराजको स्वरूपसम्ममा त्यहाँनिर साक्षात सच्चिदानन्दको वर्णन हो। र संसारमा सबै काम आफ्नो घरैमा पनि तपाईँ याद गर्नु, तपाईँको घरलाई हेरेर सन्त महापुरुषहरू घरमा आउँछन् र अनि त्यो घरको बनक छनकहरू जम्मै हेरेर यो घरको सदस्यको दिमाग चाहिँ कति साह्रो मायामा अल्झेको छ भन्ने कुरो त्यहाँभित्रको रनक बनकबाट त्यो दिव्य दृष्टि भएको महात्माहरूले अन्दाज गर्छन् र बोल्दैनन्, बोल्न त अन्दाज गर्छन्। त्यहाँको हर सामग्रीहरूको देखेपछि यहाँनिर जति नै हामी संसारमा सामग्री जति बेसी थुपार्छौँ, जति हामी यहाँनिर आफ्नो जीवनमा चाहिने भन्दै थुपार्छौँ नि, हो यो सबै के को विस्तार भन्दा मोहको विस्तार हो। यो मोहको विस्तार हो। यो फैलाउने दस्तुर छ यसको, त्यसले फैलाउँछ, तर यो मोहको विस्तार हो। हो त्यही जग्गामा परमधाम 50 करोड योजनदेखि लिएर रङ्ग महलभित्रको सामग्रीदेखि लिएर त्यहाँको श्रृङ्गारहरू जति पनि तपाईँ तारतम्यवाणीमा पढ्नुहुन्छ, एक एक श्रृङ्गारको यति बारिकी वर्णन छ, तर प्रत्येक वर्णनको पछाडि तपाईँले प्रेमको दर्शन गर्न पाउनुहुन्छ। त्यो फरक। एउटा माताले आफ्नो नानीलाई वात्सल्य कसरी प्रकट गर्ने भन्दा नानीलाई श्रृङ्गार्छिन्, नानीलाई दबाई पानी गर्छिन्, नानीको हर प्रकारले एउटा नानी चाहिँ एउटा स्वरूप हो, तर त्यो नानीको एउटा स्वरूपको त्यो नक्साको पछाडि आमाको वात्सल्यता प्रकट हुन्छ। त्यसै गरिकन परमधामको सामग्रीहरू सामग्रीमा सीमित छैनन्, त्यो सामग्रीको पछाडि राज्यको हृदयको दर्शन हुन्छ, राज्यको प्रेमको दर्शन हुन्छ। त्यसर्थ परमधामको वर्णन यति बिघ्न बारिकी ढङ्गमा गर्नुको मतलब हो, वर्णन गर्नु भनेको त्यसको त्यहाँको त्यो असलियत जुन छ त्यसको व्याख्या त्यो त अनन्त छ। तारतम्यवाणी त प्राणजी भन्नुहुन्छ मेरो यो नाशवन्त जीवाले म कहाँ तक वर्णन गरौँ भनेर बार बार भन्नुहुन्छ। यसको मतलब त्यसलाई पुरा इन्फिनेटमा लिएर गएर आफूले हृदयमा बसाउनुपर्छ। र दिव्य परम धाम जब आफ्नो हृदयमा कन कन आउँद थाल्छ प्यारे सुन्दर साथीजी, त्यो आनन्द, त्यो प्रेम। त्यसै कारण प्राणनाथजी भन्नुहुन्छ, जिन पाए तिन माया समाए राख त जोर छिपाई, जिन पाए तिन माया समाए राख त जोर छिपाई। जसले पायो त्यसले आफूभित्र राख्यो, अब उसले व्याख्या गर्नु सक्दैन। र हामी पनि तबसम्म व्याख्या गर्छौँ जबसम्म पाउँदैनौँ। कुरो के बुझ्नुभयो? म गुण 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 भनेर कति बेला कराउँछु भन्दाखेरि जब सामनेवाला एउटा गुण मुखमा ल्याएर कपमा नहालिन कराउँछु, गुण मुखमा भित्र के गुण कराउँछु हो। त्यस्तै रस मगन भई सो क्या गावे, जो परमधामको रसमा मग्न हुन्छ त्यसले परमधामको विषय गाउँदैन सुन्दर साथी। त्यसो भए प्राणनाथजीले गाउनु भयो त भन्नु जस्तो लाग्छ होला। प्राणनाथजी त्यो परमधामभित्र डुब्नु भएको थियो नि, त्यति बेला प्राणनाथजी कस्तो अवस्था भयो थाहा पाउनु भएको छ होला नि चौपाईबाट, होइन? मै तो अपनी दे रही तुमै राखे जिउ, बल तो आप खडे करी कारण अपने पिउ। मै तो अपनी दे रही, प्राणनाथजीले आफ्नो शरीर छोडिसक्नु भयो। मै तो अपनी दे रही, मै त त्यसमा डुबेर म त गइसकेको थिएँ। मै तो अपनी दे रही तुमै राखे जिउ, तपाईँले मलाई खडा गर्नु, तुमै राखे बल आप खडी गरी, मलाई त तपाईँले दोस्रो बार जन्म दिएको, कारण अपने पिउ, आफ्नो कर्म धामको काम गर्नलाई मलाई माध्यम बनाउनु भएको हो। प्राण यही जग्गामा पहिले पितो सर्बत मौतका, मैले मौतका सर्बत मैले पिइसकेको थिएँ भन्नुभएको छ। भन्नुको मतलब एकपल्ट संसारमा नमरिकन जिउँदो बनाउँदैनन् राज्यले। यो अर्थमा अब राज्य महाराज भन्नु प्राणनाथजी भन्नुहुन्छ, मलाई राज्यले आफ्नो घरको वर्णन गर्नको निम्ति मलाई इन्स्ट्रुमेन्ट बनाउनु भयो। म त राज्य एउटा कालभूत हो र म त मूर्ति जस्तो मात्रै हो, र मलाई चाहिँ राज्यले पेन बनाएर के बनाएर हुन्छ, एउटा इन्स्ट्रुमेन्ट औजार बनाएर उहाँले परमधाम गर्नु। त भन्नुको मतलब के आयो अर्थमा भन्दा, जसको परमधाम थियो, जो यहाँको मालिक हो, यानि सच्चिदानन्द राज्य महाराजले नै आफ्नो आत्माको लागि र जीवको उद्धारको निम्ति नै आफ्नो घरको वर्णन आफै गर्नुभएको, प्राणजीले आफ्नो शिरमा लिनुभएको छैन। त्यसर्थ प्यारे सुन्दर साथीजी, यो एउटा शास्त्रले ब्रह्मको कुरा ब्रह्मले नै जान्दछ, रामका मुख केवल रामकै मुख है भनेर नो कम्पेरिजन भने जस्तै यो दिव्य परमधामको वर्णन स्वयं परमात्माले वर्णन गरेको हुँदा सौभाग्यवश श्री कृष्ण प्रणामी धर्म सिद्धान्तमा अर्थात् यो तारतमको सिद्धान्तमा यो परमधामको वर्णन यसरी संसारमा आएको छ र संरक्षण भइरहेको छ। हुन चाहिँ यो ज्ञान पुरा विश्वको उद्धारको निम्ति आएको हो। यो संस्था र यसमा यसलाई सम्वर्धन गरिरहेको छ र निकट भविष्यमा सुख शीतल करू संसारमा माथि प्राणनाथले भन्नुभएको अनुसार त्यो परमधामको वर्णन जन जन्म जब पुग्दछ र जीवले आफ्नो खोजीको सिलसिलामा त्यो आनन्द पाउँदै जान्छ र संसारबाट मुक्ति हुँदै जान्छ। प्यारे सुन्दर साथीजी, यसरी परमधामको अक्षरले अक्षरातीतको दर्शन गर्ने र अक्षरातीतको ब्रह्मात्माले अक्षरको खेलको दर्शन गर्ने, यसको मेन कारण राज्यको हृदयमा छ। अब राज्यले चाहिँ भन्नुभयो त्यसमा प्राणजीले कि बिना कारण कारज नै होए, र यो जुन संसारको कार्य जसको निम्ति कसैले पनि, मैले पहिला पनि भनेको थिएँ, यो सृष्टि बनेको कारण चाहिँ के हो भन्दाखेरि why it is created भनेर remove why and enjoy, it has no answer भनेर यही नै कन्क्लुजन गर्छन् र गएर लास्टमा यसको सृष्टि कुनै कारण छैन बस भनेर it happen, बस यो एउटा घटना घटेको भने अब कसै कसैले एकदम बिग ब्याङ भनेर अब कसै कसैले यो आकाश अग्नि टुक्रा भएर आएको भन्छन्, आफ्नो आफ्नो परिभाषा छ। तर जे होस् यो परिभाषाभित्र के लुकेको छ भन्दाखेरि it is created, संसार बनिएको हो भन्ने प्रमाणित हुन्छ। र कसरी बनियो र कसरी कहाँबाट यसको महाकारण भन्ने तारतमद्वारा श्री कृष्ण प्रणामी धर्म सिंहासनमा राज्य महाराजको त्यो स्वरूपसम्म हामीले यसरी बिना कारण कारज नै होए सो कहु याके कारण दोए। अब अगाडि भन्नुभयो 7 नम्बर चौपाईमा, ये उपजाए हमारे धनी। यसमा पनि ठुलो रहस्य छ कि जब यो खेल उत्पन्न हुने कारणमा ब्रह्मात्माले इच्छा गरे भनेर हामी भन्छौँ, तर त्यो इच्छा पनि राज्यले उत्पन्न गराइदिएको भन्ने जब लजिक आइसकेपछि आफ्नो हातमा केही पनि परेन। हामी त यहाँनिर अब यसो एउटा कतै बस्ने ठाउँहरू बनाइदियो जस्तो समाजको भनेदेखि हामीले बनाएको भनेर हामीलाई त्यो बस्ने ठाउँको चाहिँ हामीले बनाएको या मैले बनाएको भनेर आइहाल्छ। अलिकति कसैलाई यसो दान पुण्य गरेको छ भने दान पुण्य गरेको चाहिँ कहिले बिर्सिँदैन, यता दान पुण्य लिएको चाहिँ अब बिर्सिहाल्छ, दान पुण्य गरेको कहिले बिर्सिँदैन, होइन? यो संसारको नियम हो यो। हामीले अलिकति केही काम यसो गऱ्यौँ अरे भनेदेखि एउटा आफ्नो एउटा सो अफ आइहाल्छ। यो धरतीको गुण हो यहाँनिर हेर्नु है। यो कुरोलाई कसरी यो यसबाट मुक्ति हुने, योबाट कसरी मुक्त हुनु? यहाँ हेर्नुहोस् मन्त्र, ये उपजाए हमारे धनी। यो खेल हेर्ने इच्छा पनि ब्रह्म आत्माको त्यो दिल दिमागमा छैन, तर राज्य महाराज उत्पन्न गराइदिनु भयो भनेपछि अब यहाँ हर चिज राम्रो नराम्रो काम त उत्पन्न गर्नै छैन संसारमा, गीताले पहिले सिकाइसकेको छ। त विधि निषेधको कर्म छ, तर निषेध कर्म त गर्नै भएन, तर विधि कर्म अर्थात् गर्नुपर्ने जुन कर्तव्य कर्म पनि मलाई लाग्छ कि मैले यो गर्नुपर्छ भन्छ भने यो मेरो इच्छा उत्पन्न भयो भनेपछि तुरुन्तै याद गर्नुपर्छ कि यो धनीले मलाई यो इच्छा गराइदिनु भयो भन्ने बित्तिकै हर जग्गामा जब राम्रो काममा जब धनी प्लस गरिसकेपछि अब त्यसको रिजल्ट कसको हुन्छ? त्यो राज्यकै हुन्छ। यसरी हामी कर्म पनि भइरहेको हुन्छ अनि हामी मुक्त पनि भइरहेको हुन्छौँ। सूर्यलाई अगाडि राखेर हिँड्यो भने सुन्दर साथी छाया पछाडि जान्छ, तर सूर्यलाई पछाडि राखेर छाया अगाडि आउँछ, त्यही नै माया हो। त्यसले जति पनि कर्महरू हामीसँग राज्यलाई सुम्पेर गरेको कर्महरू राज्यकै उसमा जान्छ, हामी मुक्त हुन्छौँ। र जीवन के हुन्छ? जीवनको शैली पनि आनन्ददायी हुन्छ अनि त्यसको भार पनि आफूलाई आउँदैन र कर्ता पनि नआएपछि त्यसको रिजल्ट पनि आफूलाई आउँदैन र अब कर्म बन्धनबाट यसरी जीव मुक्त हुन्छ। यो सबै बाँच्ने थ्योरीहरू, आर्ट अफ लिभिङ। यहाँनिर ए उपजाए हमारे धनीबाट यो सूत्रबाट हामी भित्र पस्यौँ भनेदेखि अब हाम्रो हर दिनचर्यामा हाम्रो दृष्टि नै अलग हुन्छ, हाम्रो रहनसहन नै अलग हुन्छ, हाम्रो भावभङ्गी नै अलग हुन्छ। यस्तो प्रकारले हामीले चिन्तन गर्न सक्छौँ। सो बातै अति घनी, यसै कारण प्राणनाथले भन्नुभयो सो बातै अति घनी, अति घनी मतलब it is very subtle, एकदमै सूक्ष्म कुरो हो अनि बहुत गहिरो कुरो हो भनेर त्यति भनेर छोडिदिनु भयो यो प्रकट वाणीमा। यो उपजाए हमारे धनी सो त बातै अति घनी, यो बहुत घनी यानि बहुत गहन कुरो छ, अहिले यसलाई म कोट्याउँदिनँ भन्नुभयो। नेक तामे करो रसन, त्यसमा अलिकति चाहिँ म वर्णन गर्छु। संशय भान देऊ भन्न, कुनै पनि शङ्का नहरने गरी त्यो शङ्का हटाउनुको निम्ति के विषय भन्दा the reason of creation, सृष्टिको कारण जुन शङ्का छ त्यो अलिकति शङ्का चाहिँ म हटाइदिन्छु। अब सुनियो मूल वचन प्रकार जब नै उपज्यो मोहङ्कार। अब कहाँबाट सुरु गर्नुभयो भन्दाखेरि अब सुरु गर्नुभयो जब नै उपज्यो मोहङ्कार, यानि अक्षर ब्रह्मको अहिले 9 बजीको लीला हो। अक्षर ब्रह्मले अक्षरातीत दर्शन गर्दाखेरि फरामोसी हालेपछि अक्षर ब्रह्म दिनभरिको परमधामको समयमा गएपछि 4:30 को समय हुँदाखेरि अक्षर खेल बनिने प्रसङ्ग हुन्छ। त्यसलाई म उहाँको कुरा गर्छु, अक्षर ब्रह्म सुतेकै छैनन्, यानि अक्षरमाथि फरामोसी आएकै छैन, राज्यले हृदय मात्रै सोच्नु भएको छ। म त्यहाँको लीला पहिला गर्छु र त्यति बेलासम्ममा के उत्पन्न भएको छैन। जब नाइ उपज्यो मोह अहङ्कार, नाहि निराकार, नाहि शून्य, ना ईश्वर, ना मूल प्रकृति, आदि नै के कौँ आपा बीती। त्यति बेला हामी र ब्रह्मात्मा यानि ब्रह्मात्मा र राज्य सामाजीमा के ब्रह्मलीलाको घटनाहरू भएको छ म त्यो कुरो भन्छु। यसरी शब्दले नै हेर्नुहोस्, तारतमको शब्दले नै यस्तो छ, स्वतः केही मेहनतै नगरिकन पुरा संसारबाट हाम्रो दिल दिमागलाई सरक्कैसँग माथि महाकारणमा पुर्याएको छ, दिव्य स्वरूपमा पुर्याएको छ शब्द आफै। त्यसले गर्दाखेरि तारतमको शब्द यो सिद्ध शब्द हो, साक्षात धामधनीको शब्द हो, एक एक शब्द राज्यको हृदयबाट प्रस्तुत भएको हो। जब संसारमा एउटा रामायणको ग्रन्थमा पनि आस्तिकहरूले भगवान रामको साक्षात दर्शन पाउँछन्, भागवतमा साक्षात सुखदेवको दर्शन पाउँछन्। प्यारे सुन्दर साथीहरू त कति मिठो श्रद्धा छ। त्यसै वाणी रूपी श्रद्धा, वाणीप्रतिको श्रद्धा जुन छ जागेपछि एक एक शब्द नै हामीलाई परमधाममा घुमाउँदछ। एउटा सृष्टिको कारणमा यति आनन्द आउँदैछ भने जब खिल्लावत परिक्रमा सागर श्रृङ्गार परमधामको वर्णन जब आउँछ, प्यारे सुन्दर तारतम्यले कहाँ पुर्याउँछ होला। Thank you very much, बहुत बहुत प्रणाम, समय सकियो।
प्रणाम गुरुजी।
आदरणीय महाराज,
प्रणाम प्रणाम महाराज, प्रणाम प्रणाम।
हामी यो अनलाइन सत्सङ्गको माध्यमबाट सुनिरहेका छौँ।
प्रणाम महाराज, प्रणाम।
अब हामी भोलि, पर्सि र निकोर्सी 3 दिन 26 गतेसम्म विराटको हामी चर्चा सुन्नेछौँ। अघि नै महाराजले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ भने त्यसपछि 5 दिनको समय हामी नौतनपुरीबाट परम पूज्य महाराजजीको आशीर्वचन र त्यसपछिका दसैँको अघिल्लो दिन, दशमीको अघिल्लो नवमीसम्म हामी यो कार्यक्रमलाई परम पूज्य गुरुजी 108 मोहन प्रियाचार्य महाराजको मुखारविन्दबाट वाणीको श्रवण गर्नेछौँ। र त्यसपछि हामी दसैँ तिहार, यी मुख्य मुख्य हाम्रा नेपालीका महान चाडहरू, यस चाडको लागि यो कार्यक्रमलाई केही समयको लागि विश्राम गर्नेछौँ। र भोलि हामीले एउटा परिचयात्मक कार्यक्रम राख्ने भनेर हिजो पनि सूचना गरेका थियौँ। भोलि हामी जति पनि गुगल मिटमा प्रत्यक्ष जोडिएका छौँ, अप्रत्यक्ष रूपमा यसलाई युट्युब, फेसबुक लाइभको माध्यमबाट पनि धेरै सुन्दर साथीहरूले अवलोकन गरिराख्नु भएको छ भने प्रत्यक्ष गुगल मिटमा जोडिने सुन्दर साथीहरूले भोलि यो विराटको कार्यक्रम पछाडि हामी एउटा परिचयात्मक कार्यक्रम राख्नेछौँ। यहाँहरू जोडिरहनु हुन अनुरोध गर्दै गर्दै अब आजको कार्यक्रमलाई सामूहिक जप गरेर कार्यक्रम समापन गरिदिनु हुन आदरणीय महाराजजीलाई अनुरोध गर्दछु। प्रणाम।
श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा इसी नाम को जप सदा सुख। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा सदा सुख ले हे आत्मा, सदा आनंद ले हे आत्मा। बोलो श्री प्राणनाथ प्यारे की जय, तीनों पुरी धाम जय।
प्रणाम महाराज।
प्रणाम।
प्रणाम महाराजजी, प्रणाम प्रणाम, कोटि कोटि प्रणाम।